र आज शासन सम्वत 2561 या 2561 ख्रिस्ट सम्वत आज 7 तारिक 2 महिना 2018 थाई प्रदेश बाँको नगर अन्तर्गत अहिले हो थाई नेपाली सङ्घ सामाजिक भवनमा जुन जारी राखिएको विशेष धर्मदेशना कार्य आज पछिल्लो दिन या तेस्रो दिनको दिन यतिखेरको धर्मदेशना कार्यलाई म यहाँ पञ्च अनन्त अनन्त गुणहरूलाई हृदयभित्रबाट मनस्वीकार गर्दै वन्दना मङ्गल गाथाद्वारा वन्दना गरेर यहाँबाट सुरुवात हुनेछ। र सबै हामीहरूले पनि बुद्ध धर्म सङ्घ भन्ने तीन रत्न मातापिता गुरु आचार्य पञ्च अनन्तो अनन्त गुणहरूलाई हामी वन्दना गर्छौँ भन्ने भावना राखेर सबैले एकैछिन हात जोडेर जाने पुण्य लिनुहोला। नमो बुद्धस नमो धम्मस नमो सङ्घस नमो मातापितुस नमो आचार्यस। बुद्धस गया भन्ने बोधि वृक्ष मुनि उत्तम अपराजित धर्म पलङ्कमा चार आर्य सत्य धर्मलाई गुरु बिना स्वयं आफैले अवबोध गरी लिनुभएको सम्मा सम्बुद्ध भगवानलाई नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान धम्म स। चार मार्ग ज्ञान चार फल ज्ञान निर्वाण परियति यी 10 धर्महरूमा पनि नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान सङ्घ स। मार्ग ज्ञानमा प्रतिष्ठित चार पुगलहरू फल ज्ञानमा प्रतिष्ठित चार पुगल यी आठ पुगल आर्य सङ्घहरू र सम्मुति सङ्घहरूमा पनि नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान माता पितु स। सानैदेखि छोरा छोरीको निम्ति हित र कल्याण चाहँदै आफ्नो स्वास्थ्य आफ्नो प्राण लज्जाहिरी समेतलाई पनि वास्ता परवाह नराखी सानैदेखि लालन पालन तालन गर्दै ल्याउनु भएका माता पिताहरूमा पनि नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान आचार्य स। विपासना ज्ञानका दुवै आँखा खोलेर उज्यालो पार्नका निम्ति उपचार गरिदिनु हुनुभएको उपकारी अग्र महापण्डित मोगो विमल भन्तेज्यूलाई पनि नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। र उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपनिषदलाई लिएर र जुन भगवानले बताउनु भएको 84,000 धर्मस्कन्धहरू मात्रै पाली शास्त्रमा आएको कुराहरू र हिजै अस्तिकै धर्मदेशनाको सिलसिलामा अङ्गुत्तर निकाय दशक निपात अखण्ड सूत्र निदान संयुक्त पाली भयो प्रतीत्य समुपात सूत्र र खुद्दक निकाय धर्मवत अर्थकथा धर्मवत गाथाहरू र वैमानिक पेतवथुहरूलाई पनि आधार लिएर।
म यहाँबाट उपदेश गर्न गइरहेको छु र सबैलाई सधैँको झैँ नै मैत्री पुर्याउन चाहन्छु कि यहाँबाट उपदेश गरिएको देशनालाई राम्रो प्रकारसँग सुनिदिन सक्नुहोला। सुन्न सके अनुसार नै सबैले बुझिदिन पनि कोसिस प्रयास गरिदिनु होला। सुन्न सके र बुझ्न सके अनुसार नै सबैले आफ्नो जीवनमा तपाईँ हामीलाई मिलेको यो मनुष्य अमूल्य जीवन हो, यो जीवनलाई सार्थक तुल्याउन सबैले आफ्नो जीवनमा उतार्न, आचरण गर्न, अभ्यास गर्न, पालन गर्न, मनन गर्न कहिले पनि नबिर्सनु होला भन्ने मित्र राख्दै यहाँबाट म भन्दछु र उपकार गर्दछु। र सबैले हातहरू राखेर झारेर सजिलो इरियापथमा बसेर यहाँबाट उपदेश गरिएको देशनालाई सुन्न, याद गर्न, मनन गर्न सक्नुहुन्छ। र हिजो भन्दै गएको कहाँ पुगिरह, कति कति खुड्किलामा हामी पुगिरहेका छौँ? 6 खुड्किलामा नि। हिजो भगवान्ले अखण्ड सूत्रमा माओ गण वीरादेथ खनाती ताही सोचरे सदथे वायमे याथो खण्डो पटिपातिको माओ खन वीरादेथ बुद्धोत्पादन नवम खन भने यो ठुलो मौकालाई तिमीहरूले भगवान उत्पन्न हुने 9 बारको मौकालाई तिमीहरूले नगुमाउनु। अरे भगवान उत्पन्न हुने कति बारको मौका? भगवान कहिले उत्पन्न हुन्छ भन्दा आफ्नो लागि हेर्ने हो भने आफू 9 बारको मौकामा पुग्दा भगवान उत्पन्न भएको आफूलाई बल्ल उत्पन्न हुनुभयो भन्न सकिन्छ अरे। नभए लोकमा जति भगवान उत्पन्न भए पनि आफू त्यो 9 बारको मौकामा पुगेको छैन भने केही काम लाग्दैन। त्यस कारणले भगवान्ले मा विरादेथ छोराछोरी धन सम्पत्ति खालि खेतीबारी मात्रै भनेर कमाइको पछि पञ्चकामगुणमा मात्रै लाग्यो भने त्यो ठुलो मौका खनाती ताही सोचरे, मौका जब गुम्यो आफूले केही पनि गरिएन भने सोचरे ठुलो पछुतो हुनेछ। पछि हुने पछुतो काम लाग्दैन, पछि हुनु पछुतो काम लाग्छ त? काम लाग्दैन। पछुतो काम लाग्दै लाग्दैन कहिले पनि। त्यही भएर त पछुतो भनिएको। त्यही भएर शासनको झम्को भेट अहिले भएको समय, अहिले भगवानको शासन जताततै सुन्न पाइराखिएको छ। भगवानका अमूल्य वाणी जहाँ पनि हामी सुन्न पाइएको छ, नेपाली भाषामा पनि सुन्न पाइएको छ, या म्यामाले बुझ्छौँ भने म्यामाले पनि सुन्न पाइरहेको छ। थाईले स्याङ भाषाले बुझ्छौँ भने थाईले सुने पनि हुन्छ कि हुन्न? अङ्ग्रेजीले बुझिन्छ, अङ्ग्रेजीले सुने पनि भयो। खालि बुझ्नु जरुरी हो, जे भाषा होस्। र यसरी मौका मिलेको समयमा आफूले अरे शासनको झम्को भेट, यस्तो भेट भएको समयमा विद्युत पाद हो, खालि बिजुली चम्केको समय मात्रै भगवान् बुद्धहरू उत्पन्न भएको समय हो अरे। यो समयलाई पनि प्रयोग गर्ने जान्ने नभने मर्ने बेलामा नराम्रा निर्मितहरू आँखामा आए, अब आमा बाउ भनेर चिच्याएर कराएर केही हुनेवाला छैन अरे। त्यही भएर यस्तो शासनको झम्को भेट भएको समयमा खन्नो वा पट्टि पातीको अलिकति कोसिस गरेर जाँगर लगाइदिने भने अरे तपाईँ हामीले कहाँसम्म पाउन सकिन्छ अरे? निर्वाणसम्म। कहाँसम्म हो? सुगतिको त हिसाबै नहाल्नुहोस्। मनुष्यलोकमा मान्छे फेरि हुनको लागि, देउता हुनको लागि कि हिसाबै नहाल्नुहोस्। यो समयमा साँच्चै कोसिस गर्ने भने निर्वाणसम्म पनि पाउने मौका दिने छ अरे। तर तिम्रो भगवान् उत्पन्न हुने 9 बारको मौकामा आफू पुग्नु पर्यो अरे। भन्दाखेरि हामीहरू हिजो हामी नरकमा नभएको हुनाले एउटा मौका मिलेछ। यदि नरकवासी भए हामीले धर्म सुन्न सक्ने थिएनौँ, कतिखेर पनि भ्याइने थिएन, दुःख मात्रै भोग्ने ठाउँ नरक। र रात्रै माथि गएर हामी ब्रह्मलोकमा असन्यत भुवन अरू भुवनमा हामी पुगे भए पनि हामीले धर्म सुन्न सक्ने थिएनौँ, होइन? माथिल्लो ब्रह्मलोकमा पनि हामी नभएको हुनाले कतिवटा मौका मिल्यो? दुईवटा, माथि पनि होइन तल पनि होइन। र हामी पशु नभएको नातोले गर्दाखेरि पनि हामीलाई बुझ्ने मौका मिलिरहेको छ। यदि पशु जनावर भइयो भने हामीले बुझ्न सकिन्थेन, सकिन्थ्यो त? आज कतिवटा मौका मिल्यो? तिनवटा। र फेरि हामी यदि प्रेत प्रेतनी भएको भए पनि हामीलाई यो मौका मिल्ने थिएन अरे, होइन त? प्रेत भयो भने त न बस्ने ठाउँ हुन्छ, न खाने घाँस हुन्छ, न बस्ने बास हुन्छ, न लाउने कपडा हुन्छ। त्यस कारणले हामीले प्रेत भनेको हामीले त्यसले प्रेत, पिशाच, तक्ष, किस्कन्डी इत्यादि कुरा प्रेतहरू धेरै थरीका हुन्छन्। त्यो भवमा हामी पुग्यो भने त्यो मौका पनि हामीलाई गुम्ने थियो र आज त्यो मौकामा हामी प्रेत प्रेतनी नभएको हुनाले पनि हामीहरू के भइरहेछ, एउटा मौका मिलिरहेको छ। नरक होइनौँ, प्रेत होइनौँ, पशु होइनौँ, माथि ब्रह्मलोकमा पुगेका छैनौँ र हामी दुईहित व्यक्ति पनि होइनौँ। अरे हामी म दुईहित हुँ भने जस्तो गरेर मन सानो नगराउनु भने म साँच्चै बुझ्छु भनेर सुन्नु। हामीलाई के पो भन्छन् कि, हामीलाई उडाउँछन् कि भनेर सुन्ने कि म बुझ्छु भनेर सुन्ने? धर्म सुन्दाखेरि अरे भगवान् आलोक सोध्नु आलोक राक्षसले सोध्छ नि, भगवान्हरू त मैले ज्ञान बनाउनुपर्छ, ज्ञान बनाउनुपर्छ भन्नुहुन्छ, कसरी ज्ञान हुन्छ? सुश्रुता लभति पण्यम, भगवान्ले एउटै बातले भनिदिनु भयो। सुन्दा साँच्चै बुझ्छु भन्ने आफू खुल्ला भावना, बुझ्छु भन्ने भावना राखेर सुन्नु बुझिन्छ। ए मैले त यो त सुनेको, उहिले जानेछु मैले भन्यो भने त्यो भरियो भने कहिले पनि बुझिन्न। अब भरिएको उसमा जति हाले पनि अट्दैन। अब पहिले कोही कोही त हुन्छ नि यस्ता हामीले उहिले जानेको, सबै जानेको जानेको भने त भगवान्भन्दा ठुलो भयो, अब त्यसलाई के देशना गरिराख्ने होइन त? कोही कोही ठाउँमा त्यस्ता हुन्छन् नि, यहाँ त होइन नि, अरू जग्गा नि कोही कोही ठाउँमा होइन। अब त्यो सबै जानेको त कसले हो? भगवान्ले मात्रै हो, सबै कसैले जानिँदैन, सबै जान्नु त। त्यही भएर सम्बुद्ध भनेको सम्मा सम, सम्मा राम्रो प्रकारसँग सम सबै कुरालाई बुझाइदिँदी सबै बुझ्नु भएको हुनाले सम्मा सम्बुद्धले मात्रै बुझ्नुहुन्छ, अरूले बुझिँदैन नि त। अब मैले नै बुझेछु भनेपछि त भ्याइयो नि, भगवान्भन्दा ठुलोलाई के देशना गर्ने होइन? त्यही भएर चाहिँ नि बुझ्छु सुन्छु भन्ने भावना सुन्यो भने बुझिन्छ कि बुझिन्न? बुझिन्छ। त्यही भएर सुन्दाखेरि पनि आफूले हो त्यो भावना राखेर बुझ्यो भने आफ्नो लागि फाइदा भयो। त्यही भएर हामी दुई हित हुँदैनौँ। दुईटा कारण भएको व्यक्ति हो भने यो भावमा धर्म बुझ्न सक्दैन, पारमी बिउ मात्रै बन्छ अरे। अर्को भावको लागि उसलाई देशना सुन्ने पारमीहरू बन्छ, तर यो भावमा उसले बुझ्न ज्ञान चाहिँ नि पाउन सक्दैन। जति देशना गरे पनि अब पहिला कहिल्यै नसुनेको देशनाहरू भगवान् बुद्धहरू आएर उत्पन्न भएर भगवान्ले ए पहिला चाहिँ नि भगवान् नहुँदाखेरि नक्कली भगवान्हरूले माता छैन पिता छैन, नथी माता नथी पिता नथी पाप नथी पाप स आगम हो। पाप भनेको पनि छैन, पापको फल भोग्नुपर्छ भनेको पनि छैन। आमा छैन बाउ छैन, आमा बाउ भनेको त नातोले मात्रै भनेको, साँच्चै भन्ने भने त मैले भने चाहिँ अब आमा बाउ भनेको त उसकै जवानीमा उनीहरूले लिएर आएको आमा बाउ हामी जन्मेर आएको भयो। पाप मारे पनि पाप हुँदैन, आमामा पनि पञ्चतत्त्व हुन्छ भने बाउमा पनि पञ्चतत्त्व, छुरी धस्दियो भने छुरी पनि पञ्चतत्त्वले बनेको, धातु धातु मिसिएको पाप लाग्दैन भन्ने गुरुहरू पनि थिए। त्यस्तो त्यस्तो देशना त्यस्ता त्यस्ता बताउने गुरुहरू हुनाले भगवान्ले यो जग्गामा पहिला देशना गरेर हुँदैन भनेर भगवान् पहिला वाराणसी सारनाथतिर जानुभएको। त्यस्ता गुरुहरूको बिचमा त्यस्ता मिथ्या दृष्टिहरूले अनेक प्रकारका वादा, पाप भनेको मान्छेले तर्साएका हुन्, पुण्य भनेको चाहिँ लोभाएका हुन्। पापको फल छैन भनेपछि त संसार बिग्रिन्छ कि बिग्रिन्न? तर त्यस्ता मान्ने पार्टी अझै धेरै थिए। सजिलो भयो नि त, अब पापै छैन पुण्य छैन भनेपछि केही गर्नै त पर्यो, जे गरे पनि भयो। कोही चाहिँ पाप छ फेरि अति धेरै ओभरै एकदम पाप छ, सास फेरे पनि पाप छ, हावा ताने पनि पाप छ, त्यस्ताहरू पनि थिए। निर्कान्त नाथपुत्र पार्टीहरू त्यस्ताहरू थिए। सास फेऱ्यो भने त्यही भएर पहिला अहिले के गर्थे, नाक बन्द गर्थे। सास फेर्दाखेरि यहाँबाट किरा अनानो आँखाले नदेख्ने किराहरू भित्र घुस्यो भने तातोले मर्छ, मऱ्यो भने पाप लाग्यो भनेर नाक बन्द गर्थ्यो। त्यो पनि अब पानी खाए पानीमा पनि सबै किरा छन्, पाप भयो। सास फेर्दा त पाप छ भनेपछि भ्याइयो। पानी तर्नु हुँदैन, पानी तर्दाखेरि पानीमा तर्दाखेरि पनि यदि पानी तर्नु पऱ्यो भने के गर्ने त भन्दा पानी तर्नु त प्रायश्चित गर्नको लागि बालुवामा बसेर एकछिन मौन गर्नुपर्छ, एकछिन व्रत लिनुपर्छ। अनेक प्रकार त्यस्ता मान्ने धेरै कडाहरू थिए, कोही थिएन, एकदम खुल्लाहरू हुँदाखेरि भगवान्ले त्यो समयमा आज भगवान् उत्पन्न भएर ए तिमीहरू किन अल्मलिएका, आज यो त कारण कार्य छ, पाप भनेको यस्तो हो, पुण्य भनेको यस्तो हो, पाप पुण्य अरू छैन, आफ्नै शरीरमा खोज्नुपर्छ भनेर भगवान् उत्पन्न भएर बताएपछि जान्ने कुरामा अब सुन्दै जाँदाखेरि एकै त हैछ भन्ने भने के भयो, दुई हेत व्यक्ति भयो। अब बुझिन्छ त, एकै हैछ भनेपछि देशना सुन्दै नसुने हुन्छ होइन त? होइन, पाप भनेको थाहा छैन मान्छेलाई। हेर्नुहोस् त तपाईँ, हामी पाप कहाँ लाग्छ भनेर हामी साँच्चै हामी पाप पनि नजान्दा, पहिला पहिला हामीले पाप त जान्दैन, पाप जान्दैन नि, पुण्य भने पनि जान्दैन। कुत्ताका बच्चा नालामा नदीमा बगाउने पनि आँखा नखुल्दै पुण्य हुन्छ भन्दै कति बगाइयो हाम्रो। किन कुत्ता चाहिँ मान्छेको भवसँग नजिक भएको हो। अरे कुत्ता मऱ्यो भने अब मान्छे हुन्छ, पुरै जाने चाहिँ अब हामी पनि होला मक्खै पऱ्यो। त्यहाँबाट कता कुत्ताको बच्चा भ्याउँछ आज, फेरि कहाँ आँखा खुलेको छैन, फेरि आँखा खुल्दा खुलेपछि अलि धेरै पुण्य कम्ती हुन्छ अरे। आँखा नखुल्दै लोएर बगाइदिने भनेपछि आँखा नखुल्दैका बच्चाहरू सबै बोरामा हालेर हाम्रो जजी नालामा बगाइयो। हेर्नुहोस् त, त्यो पुण्य जान्नाले कि नजान्नाले कति पाप गर्यो अर्काको बच्चा, आफ्नो बच्चा त्यसो गरिदिने। हामीलाई सोचौँ त, हामीले गोजेन साबी र चिची आफ्ना बच्चालाई त्यति त होइन, गाली गर्दा त हामीहरू ठाडठाडै लड्न गइन्छ होइन। आज आफ्नो बच्चाहरू अरू त्यसरी नालामा फ्याँक्दाखेरि पुण्य हुन्छ, अरूले फ्याँक्यो भने हाम्रो के हाल होला, ती कुत्ताको बच्चाहरू के हाल भयो होला, त्यो जान्दैन। एउटा खजुरो खोजी खोजी मार्थ्यौँ हामीले, खजुरो किन खोजेर मार्ने भन्दा खजुरोलाई चाहिँ इन्द्रले वज्र हान्छन् भन्दाखेरि वज्र हान्यो भन्दा प्रति आफूले मार्ने भन्दा खोजी खोजी मार्यो। जे पनि उही मान्दै आयो, पाप पुण्य चिन्यो त। तर अहिले पाप पुण्य यस्तो छ भनेर शरीरमा केलाई केलाई बताउँदा पनि तर एकै हो भन्यो भने मैले हिजो भने जस्तै अब यो र यो त्यति फरक छ भनेर एकै हो भन्ने मान्छे कस्तो भयो होला? त्यसलाई भनिन्छ दुईहित अरे। त्यसलाई के भनिन्छ? दुईहै पौको, दुईटा कारण मात्रै बनेको। मान्छे भनेको त्रिहित कारण हुनुपर्छ। हामी अनेक हाम्रो तिनवटा कारण भएको व्यक्तिहरू यो लौकिकमा छिट्टै विद्या हुने, धेरै लौकिक विद्या जान्ने, धर्म देशना सुनेर पनि बुझ्न सक्ने हो। त्यो सामर्थ्य चाहिँ हामीमा नभएको छ भने भगवान् जति नै उत्पन्न भए पनि आफ्नो लागि के काम लाग्दैन। किन बुझ्दै बुझेन, के काम लागेन। भगवान्कै सामने बिहारमा चुन्द सुकरिक भन्ने सुँगुर मारेर जीविका गर्ने व्यक्ति थियो। कोही दिन भगवान्लाई एक चम्ची भोजन दान गरेन। अच्छा, भगवान्लाई त दान गरेन, भगवान् पछि उत्पन्न भएर आउनुभएको, म बुद्ध मान्दिनँ, म बुद्धि छैन भन्यो होला। त्यहाँभन्दा अगाडि साधु सन्तहरू, घुमन्ते साधु, जगल्टे साधु, घुम्ने यस्ता प्रकारका साधुहरू कति 6जना गुरुहरू थिए मिथ्या दृष्टिका। कोही चाहिँ प्याइने गर्दै हिँड्ने, कोही वादा फ्याने गर्दै हिँड्ने, त्यस्ता त्यस्ताका तिनीहरूलाई पनि कोही दिन एक चम्ची भोजन दान गरेन। सुँगुर काटी काटी सुँगुरका बच्चा साटेर पूजा गरेर, सुँगुरको पूजा गरेर सानो साना बच्चाहरू गयो, ल्यायो, त्यहाँबाट चामल धानहरू चाहिँ साटेर ल्यायो, धान डम्मै बनायो, त्यहाँबाट धानको बिउ रोप्नेमा खेती किसानवालासँग हुँदैन। खेती किसानहरूलाई लौ मैले धान दिन्छु, तिमीहरूले मलाई अब कति अट्टो भयो जस्तो भयो दिएर तिमीहरू अब त्यहाँबाट त्यसो गरी गरी आफूमा ऊ मक्ख परिरहेको थियो कि मैले आज पैसा कमाएको छु, खै केही मैले बुद्ध पनि मान्दिनँ, साधु पनि मान्दिनँ, सन्त पनि मान्दिनँ। मर्ने बेलामा सुँगुर चाहिँ कराएर मर्नु पऱ्यो। हेर्नुहोस् त, त्यही बिहारकै छेउमा एउटा व्यक्ति त्यही बम्बु घारी, बिहारको बाँसघारी, बिहार पहिला त्यतिर बाँस ठुलो ब्यास वेलुवन भन्ने बिहार त बाँसघारीमै हो। त्यही बाँसघारीमा बस्ने व्यक्तिहरू भगवान् उत्पन्न भएको पनि थाहा छैन। भगवान् परिनिर्वाण जब हुनुभएको थियो, महापरिनिर्वाण लिनुभयो, महाकाश्यप नआउँदाखेरि दाह संस्कार रोकिएको थियो, महाकाश्यप परदेश जानुभएको थियो अथवा देशचारी जानुभएको थियो। फर्केर आउँदाखेरि 2 दिन 3 दिन ठेर्न पर्दाखेरि मान्छेको भिड लाएर सारा देवी देवता माथिबाट आएका छन्, मान्छेहरूको टाँसी लाग्दाखेरि काहीँ नै कहाँ भनेर त्यो दाउरेले देखेछ त्यो घाँसघारीमा बस्ने। भगवान् परिनिर्वाण हुनुभएको तिमीलाई थाहा छैन, भगवान् उत्पन्न हुनुभएको छ र भन्थ्यो अरे। भगवान् जब उत्पन्न भएको पनि थाहा छैन, भगवान् उत्पन्न भएकै थाहा छैन। हेर्नुहोस् त, त्यही घारीमा बसेर पनि त यसको लागि के काम लाग्यो त? त्यसो भने हामीले बुझेन भने हाम्रो लागि पनि केही पनि काम लाग्दैन। त्यही भएर बुझ्न नसक्ने हामी दुईहित व्यक्ति नभएको हुनाले अहिले सुने बुझिन्छ कि बुझिन्न? छान बिछान गर्ने ज्ञान पनि हामीमा छ कि छैन? यो कस्तो हो? सेतो भन्न सकिन्छ कि सकिन्न? यो कस्तो हो? हरियो र सेतो मिल्छ? त्यसो भने त जान्ने छ त। यो के हो? पानी। त्यो के हो? अन्त होइन, अहिले हामीले पानी भन्छौँ, तर पनि 10 क्लास पढेकाले, ग्रेजुएट पढेकाहरूलाई गएर सोधिदियो भने यसमा अक्सिजन र हाइड्रोजन डाँच छ भन्दा हाम्रोमा त परम्परामा त छैन भन्न पाइन्छ। साँच्चै पनि छ कि छैन? हो त बुझ्न सक्ने, यस्तो अहिले त वैज्ञानिक विद्याले यस्तो भेटाएका रहेछन् भनेर बुझ्न सकिन्छ। त्यस्तै प्रकार भगवान्ले पनि यही पानीलाई पनि अठकलाप रूप भनेर बताइदिनु भयो। पानीमा के को स्वभाव छ भन्दाखेरि पानी भनेको पृथ्वीको स्वभाव छ। पृथ्वी भनेको माटो, माटो कस्तो हुन्छ? कडा हुन्छ, नरम हुन्छ, भारी हुन्छ, हल्का हुन्छ। त्यही भएर पानी लिएर मुखमा हानिदिने दुख्छ कि दुख्दैन? किन दुखेको? पृथ्वीको धातुले गर्दा होइन। पानीमा अलि धेरै जग्गामा अलि आँटा यति राखेर पानी धेरै हालिदिने बगाउँछ कि बगाउन्न? ठिक्क हालेर मुछिदिने जमाउँछ कि जमाउन्न? के को स्वभाव हुनाले? आप भन्ने पानीको स्वभाव हुनाले। त्यस्तै प्रकार यसमा चाहिँ हाम्रो हेर्नुहोस् त, त्यसलाई अडाउने, धकाल्ने वायुको स्वभाव, वर्ण, यसको रङ, यसको रस, यसको ओज शक्ति भने पानी नखाए हामी मरिन्छ कि मरिन्न? अझ ढाले यस्तो 8 प्रकारका रूपहरू बनाउँदा हाम्रो परम्परामा त छैन भन्न पाइन्छ। भगवान्ले त आज यसलाई रूप कलाप 8वटा बताउनु भएको रहेछ। त्यस्तै प्रकार हाम्रो शरीरलाई पनि हामी मान्छे, छोरा मान्छे, छोरी मान्छे भने पनि हाम्रोमा यिनी रूपका स्वभावहरू हामीमा पनि छ। साह्रो छ, गिलो छ, तातो छ, वायु छ, तल लैजाने हावा छ, माथि लैजाने हावा छ, होइन, नसा नसामा खुन दुगुराउने हावा छ, मुटुकमा पुर्याउने हावाहरू 6 प्रकारका वायुहरू छन् भनेपछि यसलाई होइन भन्न सकिन्छ। तर आफ्नै शरीरमा आफैले केलाएर हेर्दाखेरि आफूले चाल पाइन्छ कि पाइन्न? त्यसो भने त हामी बुझ्न सक्ने ज्ञान हामीमा विवेक छ कि छैन? सुने हामी बुझ्न सक्ने ज्ञान छ भने हामी दुखेको होइन भन्दा एउटा मौका मिल्यो अरे। मिल्यो कि मिलेन? कतिवटा भइसके? 6वटा होला नि। 6वटा भएको छैन, 5वटा भएन नि बल्ल। नरक, प्रेत, पशु ब्रह्मलोक होइनौँ र हामी मिथ्या दृष्टि एक रे द्वित व्यक्ति पनि होइनौँ। र हामीहरू बसेको देश पनि पटिरूप देशवास हो। भगवान्ले पञ्चमृत जग्गामा गयो भने त्यो पनि भ्याइयो अरे। ऊ दूषित देश भनेको दूर, अब मैले भने जस्तो शासन नपुग्ने, भगवान्हरू भएको समय भगवान्हरू पनि नपुग्ने, दानको महत्त्व, आमाको महत्त्व, बाउको महत्त्व केही नजान्ने, शील भनेको के हो, पालन गर्ने भनेको थाहा नभएको ठाउँमा भगवान्सँग नै पुग्दैन भने त्यो ठाउँमा अब धर्म सुन्न पाइन्छ? त्यो ठाउँमा जन्म नभएको हामी थाइल्यान्डमा जन्म्यौँ या हामी म्यानमारमा जन्मेर थाइल्यान्डमै बसे पनि हाम्रो लागि पट्टि रूप देशवास, कति राम्रो देश मिलिरहेको छ। जहाँ गए पनि हामीले भगवान्को शासन हामीले गर्छौँ, बुझ्छौँ, सुन्छौँ भन्दाखेरि आज खुल्ला छ कि छैन? बर्मा देशमा पनि जानु जताततै, यहाँ पनि जानु जताततै, हामी नेपाल इन्डिया गयो भने हेर्नुहोस् त हाम्रो लागि कत्रो ठुलो मौका छ कि आज हामी यही मध्यम प्रदेशमा हामी जन्म लिएको हुनाले हाम्रो लागि बहुत ठुलो भाग्य हो अरे। त्यस कारणले आफ्नो जन्माइ पनि ठिक ठाउँमा भएको हुनाले अर्को एउटा मौका पाइयो कि पाइएन? अहिले हाम्रै यहाँ फुकेटमा त्यत्रो धर्म बुझेर केही पनि म अब उतै अमेरिकातिर गएर कोही कोही यसो धर्ममित्र भेटेछ भने एक दुईजनालाई त बुझाउँछु कि मेरा दिदीबहिनीलाई पनि बुझाउँछु कि भनेर गएँ कि यहाँ फुकेटको एकजना उपासिका, उहाँ गएर आफैले सुन्न पाउनु धन्न अहिलेको आधुनिकमा यसो इन्टरनेट हुँदै के हुँदै देशमा सुन्न पाइन्छ र बुझाउनु त कि आफै पनि क्रिस्तान भइन्छ कि जस्तो भयो भन्नुहुन्थ्यो। अब त्यहाँ कहिल्यै नभएको ठाउँमा गएर भन्छु सुनाउँछु भन्दाखेरि उनीहरूले पताउनु विश्वास हुँदैन उनीहरूलाई। त्यस्तो जग्गामा आफू पुग्यो भने बुझेर गएको त कति अब नबुझी नगएर त आफूको लागि पुरा हानि छ कि छैन? आज हेर्नुहोस् त यस्तो देशमा हामी जन्म पाएको पनि हामी ठुलो भाग्य, एउटा मौका मिलेको हो भनेर त्यो चाहिँ अखन। यदि त्यस्तोमा अरू जग्गामा गइयो भने अखन मौका नभएको ठाउँमा पुगियो। गर्दाखेरि हाम्रो कतिवटा मौका भइसके? 6वटा। कतिवटा? 6वटा, 7वटा, 8वटामा पुग्यो भने हामी उता पार लाग्यो। 9 बारमा त पुग्ने हो, 9 बारलाई के गर्नै पर्दैन। र अर्को इद भिखवे, इद भिखवे लोके तथागतो अनुपन्नो होति धम्मो च न देति यदि। भिखवे प्यारा छोरा छोरीहरू हो, लोके यो लोकमा जब जब तथागतो भन्ने सम्मा सम्बुद्ध भगवानहरू अनुपन्नो होति उत्पन्न भएर आउनुहुन्न, त्यो चाहिँ शून्यकल्प हो। त्यसमा चाहिँ शून्यकल्पमा भगवान उत्पन्न हुनु भएन भने धम्मो च न देति यदि धर्म देशना पनि गरिदिने कोही पनि हुँदैनन्। धर्मै सुन्न पाइएन भने त्यो पनि अखन। जति नै त्रिहित व्यक्ति भएर जति नै पति रूप देशवासमा जन्म लिए पनि अखन मौका नभएको ठाउँमा पुग्यो। हेर्नुहोस् त, अब तपाईँ हामीहरू भगवान नै उत्पन्न हुनुभएको लोकमा हामी मान्छे भएछ भने हामीलाई के काम लागेन? अहिले भगवान उत्पन्न हुने भद्र कल्प भएको हुनाले यति उत्तम कल्पमा हामी जन्म लिएका छौँ अहिले। आज 4 बुद्ध भगवान आएर जानुभयो। अब अरिमित्र भगवान एक बुद्ध भगवान आउनुभयो भने 5 बुद्ध उत्पन्न हुने लोक, 5 पालि छुटकारा हुने मौका मिल्ने लोक, सबभन्दा ठुलो उत्तम कल्पलाई भद्द भन्ने बेला त्यसलाई हामीले संस्कृतले भद्र भनेको, पालीले भद्द, र भड्डा गभा र डिगभा एमाटामा मुम्याटा। किन 5 पालिसम्म भगवान उत्पन्न हुँदा 5 पालि चाहिँ छुटकारा हुन मौका पाइन्छ। जस्तै ठाउँ खाँदो भयो छेलमा मान्छेहरू भने एउटा नयाँ सरकार चढ्यो, कानुन चढ्यो भने पहिला जति नै कैदी भए पनि के के हुन्छन् तिनीहरू ठाउँ खालाई र ठोयार। एकपालि बुद्ध भगवान एकपालि ठाउँ खा ठोय सुन्न बुझ्न पाइयो। 5 पालि हुँदा 5 पालि सुन्न मौका पाएको भद्रकल्प हामी जन्म लिएका छौँ अहिले। अब यो कल्प प्रलय भयो, भगवान् बुद्ध अब उत्पन्न भएर आउनुभयो र भद्रकल्प जब त्यतिखेर बल्ल बिग्रिन्छ। त्यतिखेर बिग्रियो भनेपछि 1 लाख कल्पसम्म बुद्ध भगवान् उत्पन्न हुने लोक नै छैन। त्यतिखेर बुद्धको शब्द सुन्न पनि पाइन्न, पाइन्छ त? म्यानमार देशमा कहिले कहिले हामीले त्यसो चर्चा गर्दाखेरि यसो गइन्छ, हामी मान्ने त्यो धर्मशालामा बसिन्छ होइन, तर बस्दा पहिला पहिला, अहिले त एकदम श्रद्धा भयो र त त्यहाँ यसो बुद्धका चर्चा चल्यो, बुद्धका बात नगर्नुहोस् यहाँ हामीलाई, हाम्रो कान चड्किन्छ। मैले भने कान चड्के पनि पड्के पनि भद्रकल्प छ र हो, अर्को फल्कोमा त सुन्न पनि पाउन्न भन्थे। पड्के पनि पड्काइराख्नु, यही टाइममा पड्काउनु, भोलि पर्सि पड्किन पाउन्न नि भन्थ्यो। सुन्न त पाइन्न, पाइन्छ त? त्यस्तो पनि हुन्छ नि कोही कोही नि। धन्न ब्याङ्ककमा त हुनुहुन्न नि, अरू जग्गा कस्तो कस्तो ठाउँ पुगिन्छ नि। अब म त बर्मा सारा घुमिहिँड्छु नि त, जस्तासँग भेट हुन्छ नि। हेर्नुहोस् त, भन्दाखेरि आज हेर्नुहोस् यति राम्रो आज भद्रकल्पमा हामी जन्म लिएको हुनाले त्यो पनि एउटा भाग्य हो कि होइन? संयोग जुटेको, के जुटेको? संयोग जुटेको होइन त? संयोग जुटेको ठाउँ हो नि। गर्दाखेरि हामीलाई एउटा मौका मिल्यो। गर्दा कति बार भयो? 7 बार भयो। अब रह्यो एउटै। हेर्नुहोस् त, त्यत्रो माथि 7 करोडमा परेर अब त्यो एउटोलाई गरिएन भने हात्ती चाहिँ नि छिर्यो, पुच्छर चाहिँ नि अड्क्यो। हात्ती चाहिँ नि के भयो? अब पुच्छर मात्रै अड्किरहेछ।
होइन, हामी सबैमा पास भइरहेछौँ। अब हामी एउटै रहेको छ, अब हामीहरू एउटै रहेको छ। इद भिखवे तथागतो समुपन्नो होति धम्मो तजो देति यदि। इद भिखवे लोके तथागतो समुपन्नो होति। भिखवे प्यारा छोरा छोरीहरू हो, लोके यो लोकमा जब जब तथागतो सम्मा सम्बुद्ध भगवानहरू समुपन्न होति उत्पन्न भएर आउनुहुन्छ, आएका तथागत सम्मा सम्बुद्ध भगवानले धम्मो च देति यति आँखा कान नाक जिब्रो शरीर मन यो त अतीतको कारण हो, अविद्या र संस्कारले अहिले मिलेको खण्ड हो। तन्हा उपादान कर्म भन्ने अहिलेको समुदय सत्य हो। अर्को भावमा जाति जरा भने नयाँ शरीर मिलेर बुढो हुने, मरण भने मरिन्छ, यसरी संसार घुमेको छ। सबै कारण कार्य मात्रै छ भनेर केलाई केलाई बताउनुहुन्छ। तर यो नरो जुन व्यक्ति चाहिँ मिथ्या दृष्टिको हो ती, मिथ्या दृष्टि लिन्छ भने, मिथ्या दृष्टि हो भने त्यो त अखन गयो। मिथ्या दृष्टि हो भने त्यो व्यक्ति के भयो? गयो रे। मौका के भयो? घुम्यो, त्यसको मौका अब मिल्यो त। जब भगवान् उत्पन्न भएको उसको लागि केही काम लागेन अरे। मिथ्या दृष्टि लियो भने चाहिँ अब जत्रो चढेको सात खुला भने अब त्यो झऱ्यो। किन भन्दा नरक परे जत्तिकै भयो, माथि ब्रह्मलोक पुगे जत्तिकै हो। नरकमा तलको तातो खाने हो, माथि चाहिँ आनन्द लिने, त्यति भए क्वारा सुन्न चाहिँ बुझ्न सकिँदैन। र प्रेत पशु भए जत्तिकै भयो अरे। यो एउटा तिमीले हटाएनौ भने नौ बारको मौकामा पुग्दैनौ, अखण्ड सूत्रमा भगवान्ले। त्यस कारणले हामीले के हटाउनु रहेछ भन्दा मिथ्या दृष्टि। अरे के दृष्टि भन्नुहोस् त? भगवान् उत्पन्न भएको आउनुभएकै मिथ्या दृष्टि हटाउन हो। भगवान्ले कति दया करुणा राखेर कति जरुरी भएको कुराहरू भगवान्ले सतीय उय्य उमठ दैह्यम मानव मथके सकाय दिठी पहानाय सतो भिखु परिबजे। सतीय उय्य उमठ छातीमा यदि तिमीहरूको भाला रूप मिथ्या दृष्टिले केले हो? मिथ्या दृष्टि। त्यही भएर मिथ्या दृष्टि भनेको के हो भन्दा गल्ती विचार, गल्ती देखाइ, गल्ती सोच्नु, गल्ती लिनु, त्यसलाई भनेको मिथ्या दृष्टि। मिथ्या भनेको गल्तीलाई भनेको, दृष्टि भनेको देखाइ विचार, देखाइ गल्ती सुनाइ विचार गल्ती भयो भने अब त्यसले चाहिँ नरकको अपायको बिउ हो अरे। त्यही भएर तिमीहरू अरे दिठी बन्धन बन्धाते तन्हा सोतेन हुइहरे तन्हा सोतेन हुइहन्ता नत्ते दुःख पमुचरे। हे छोराहरू छोरीहरू हो, तिमीहरू दृष्टिको बन्धनले बाँधिएका छौ। तपाईँ हामीलाई त दृष्टिको बन्धनले हात र खुट्टा चरप्पै बाँधेछ दृष्टिको रसीले। के को रसीले? तपाईँ हामी सबैले जबसम्म धर्म बुझिँदैन के को रसीले बाँधेछ? दृष्टिले रसेको बाँधेको व्यक्ति हामीहरू रे लोभको नदीमा कुदिरहेका छौँ रे। के को नदीमा? यस्तो गर्न पा, यति गर्न पा, यति कमाउनु पा, यति कमाएर बर्मामा घर बनाउँछु, फेरि आउँछु, कता जान्छु, के गर्छु, 7 दिन आफू तपाईँ हामी केले कुदिएको छ? लोभले। केले हो? ए मलाई पुरा भयो, टन्न भयो, म आनन्द छ, अब म केही पनि काम गर्दिनँ भन्ने छ? जति छ उति लोभ के भइरहेको हुन्छ? बढिरहेको। केही नभए पनि अर्को भाउमा राम्रो हुन पा, राम्री हुनु पा, महाजन हुन पा, महाजन हुनु पा, यो दान गरेको प्रभावले अर्को भाउमा धेरै अझै धेरै दान गर्न पा, यी सबै पा भन्ने टाना भन्ने लोभ छ कि छैन? यी सबै लोभ, यस्तो लोभको नदीमा चाहिँ तपाईँ हामी रात दिन हामी बहिरहेका छौँ अरे। रसीले बाँधेर लोभको नदीमा बगेका व्यक्तिलाई विचार गरी हेर्नुहोस् त, त्यो नदी रसी बाँधेर एउटा मान्छेलाई रसी बाँधेर नालामा बगाइदिने भए त्यो व्यक्ति अब निस्किन्छ कि डुब्छ होला, सोच्नुहोस् त। रसी हात खुट्टा रसी बाँधेर नालामा फ्याँकिदिने भने त्यो व्यक्ति अब बग्दैछ बग्दैछ बग्दैछ, त्यो एक दिन निस्किन्छ कि डुब्छ होला भन्न सक्नुहुन्छ? सकिन्छ त ग्यारेन्टी। किन भन्दा हात खुट्टा बाँध्दैछ पौडी खेल्न सक्छ, अब जाने पनि सक्दैन उसले। किन? दृष्टिको बन्धनले बाँधिरहेछ। बाँधिरहेछ भने अब छेउमा परेर बिचरा नदीको किनारमा पर्दा नि हातले समात्न सक्यो, खुट्टाले टेक्न सक्यो, किन? बाँधेको हुनाले हो। त्यही भन्न खोजेको मैले तपाईँलाई। आँखा विचार गर्नुहोस् त, आज हामी यत्तिकै बगाउँ भने हात खुट्टा खोलेर बगाइदिनुहोस् एउटा मान्छेलाई उँभोमा, पौडी खेल्नै नजाने पनि नो स्विमिङ पर्वाह छैन होइन, तर ना एक छेउतिर लागेछ भने एउटा जरोलाई समातेर भए पनि बच्छ कि बच्दैन? त्यसो भने के खोल्न जरुरी भयो? रसी। पहिला रसी के खोल्ने? पहिला छोडिदिनुहोस् न, पहिला के खोल्न जरुरी भयो? त्यसो के को रसी खोल्ने? ए देवीले दृष्टिको रसी खोलिदिनु। दृष्टिको रसी खोलिदिएर हाम्रो जात जान्छ के? बुद्धिस्ट भयो छोराछोरीको बिहा हुन्न?
के न्वारान हुन्न? हामी नेपाली छक्कै पर्छ म, किन अब दृष्टिको रसी खोल्नुपर्छ है, आदमी खोल्नु आफूलाई बहुत उद्धार हुन्छ भन्यो, त्यहाँ त जानुहुन्न, सुन्नुहुन्न, बुद्धिस्ट भइन्छ भनेपछि त्यहाँ जाने भने त बुद्धिस्ट मान्यो भने त छोरा छोरी माग्न आउन्न, कोही छोरा माग्न आउन्न, कसैले न्वारान नै हुन्न कि चाहिँ, मर्दा फ्याँक्दैनन् कि चाहिँ। दृष्टि खोलिदिनु भगवान्ले, ए मलाई मान भन्नुभयो कि दृष्टिको रसी खोल्न भन्नुभयो? अब दृष्टिको रसी खोल्नु छ भने हामी दृष्टि किन भएको कारण जान्नु पर्यो। के जान्नु पर्यो? कारण जान्ने हो, रसी आफै खोलिन्छ कि खोलिन्न? त्यसो भने कार्य खोज्ने हो कि कारण खोज्ने हो? यदि यो बिल्डिङ, यो भवनमा अहिले यहाँबाट पानी चोयो भने यहाँ चोएको पानी फ्याँक्न थाल्ने कि माथि गएर कारण खोज्ने? कहाँ छ पाल परेछ, कहाँ छेद परेछ गएर टालिदिने भने त यहाँ पानी फ्याँक्नै पर्दैन। अहिले त खालि पानी चोर्छ भनेछ, तलको पानी फ्याँकेछ फ्याँकेछ, जति पानी आउँछ पर फ्याँक। हामीले गरेको त्यही भइरहेछ, पानी फ्याँक्ने हामी। गहिरो छ, बुझि नसक्नु छ, अपरम्पार छ भन्यो, पानी फ्याँकेछ फ्याँकेछ, गहिरो छ अपरम्पार छ, जति फ्याँक्यो पानी आउँदा चोइरह्यो। कारण खोजिएन कहिले पनि। भगवान्ले चाहिँ नि मूल जरसम्म गएर खोज्नुभयो, मूल जरसम्म गएर खोज्नुभयो। ए मैले भेटेँ भनेर गहकारक दिठोसी, संसारमा घरिघरि यो मान्छे रूपी घर बनाउने, देउताको शरीर बनाउने, मान्छेको शरीर बनाउने, देवीको शरीर बनाउने, ब्रह्मजीको शरीर बनाउने, पशुको शरीर बनाउने को रहेछ भनेर मैले हेर्दा खोजी हेर्दाखेरि अनेक जन्म मेरा बिते, तर कोही भवमा मैले सकेको थिइनँ। यो भवमा सिद्धार्थ कुमार भवमा आज खोजेर तँलाई मैले दिठोसी देखेँ, तै हैचस मूल जर भनेर भगवान्ले बताउनु भएर आज म भगवान् भएँ भनेर बल्ल घोषणा गर्नुभएको। पहिले भगवान् भएँ भन्नु भएन नि, हो कि होइन? जब जान्नुभयो बुझ्नुभयो म भगवान् भएँ, मैले जरो फेला पारेँ। अपरम्पार गहिरो होइन कि जति गहिरो भयो त्यसलाई फेला पारिसकेपछि त भेटाउनु भयो कि भेटाउनु भएन? त्यही भेटाएको पारा तिमीले पनि खोज, भेटाउँछौ भनिदिनु भयो। सकिन्न, अपरम्पार छ, जानि नसक्नु छ भन्ने होइन, हो कि होइन? भगवान्ले त कति दुःख कष्ट गरेर गुरु बिना ज्ञान पाएर हामीलाई पस्किदिएको भात हामीले खान मात्रै बाँकी छ। त्यही पस्किदिएको भात खिलाउँदा पनि खान्न मुख गर्छु भनेर बन्द गर्ने छन् कि छैनन्? अब ङा भयो त्यसो भने त, हो कि होइन? अब आफै भोकै हुन् त, खाइएन भने आफू भोकै भयो। केही त गर्नुहुन्छ, दृष्टि हटाइदियो भने दृष्टि हटाएकोले के हुन्छ भन्दा दृष्टि भनेको अकुशल हो, होइन? त्यो हट्यो भन्ने बित्तिकै चार अपायको बाटो अकुशल ज्ञानले चाहिँ बचाइदियो उसलाई। त्यो व्यक्ति अब त्यो मनमा त्यो नहुँदाखेरि चित्तै ननियत लोक हो। तपाईँ हामीलाई संसारमा चलाएको केले भन्दा मनले। केले हो? दृष्टि कहाँ हुन्छ? दृष्टि कहाँ हुन्छ? अन्त त्यसो भने केबाट हटाइदिने? मनबाट हटाइदिने, मनमै हटाइदिने, मनमा हटाउने त हो। अब नुहाएर पनि हुँदैन। तपाईँ हामी त पहिला त पाप लाग्छ कहाँ लाग्छ भन्दा मनमा लाग्छ, थाहा भएन। पाप कहाँ मनमा लाग्छ थाहा भएन, नुहाएर पाप लागेको चाहिँ गरेर नुहा, होइन? नुहाएर हर हर काँसी भन्दै पाप पखालियो पहिला। अरू त होइन, अबक्ष खाएर आयो भनेर मेरै पिताजीले एकपालि मैले यस्तै सेन्डाका यहाँडाका गरेको थिएँ, सेन्डाका ठुलो पोया लगाएको थिएँ। त्यहाँबाट अब डन्नुरको पोयामा डन्नुर केटालाई छोरो बनाएर पोया लगाएको धुमधामसँग गऱ्यो। पिताजी पनि आउनुहुन्छ भनेर हाम्रो पिताजीले त यसो खानुहुन्न नि त्यहाँका डन्नुरलाई, हे हाम्रो बाबु आउँदाखेरि त जी लामेन, दजी लाएन, अब आफ्नो बाउ पनि हुनुहुन्छ, त्यही छ मेरो तिता न अनि मेरो मसाउ न तिता त एक खान एमा भनेको बाउ पनि आएर पोयातिर रमाउनु कतातिर भुल्नु भएछ, भुलेछन् डन्नुले। भरे त जे हुन्छ भोक लागेछ, भान्सा गर्दै यसो घुसेर हेर्दा त सुँगुर पकाएको देख्नुभएछ। बडक्क फर्केर घर आएर चुप मुरेर बस्नुभएको। पोया भ्याएर हामी आएका, पहिला अगाडि अगाडि मेरो बहिनी एकजना शान्ति बहिनी परिछिन्, ए तेरो दाजु खै थर त नघुस एकछिन, तैँले पनि तेरो दाजुको पोयामा सुँगुर खाएर आएछ भन्दा होइन बाबु मैले त झोलझोल मात्रै खाएको भनेछिन्। तिनी बसिहालिन् झोलझोल खाएको भने त्यो हाँस्नु बाबु फर्किँदा हामी जाँदा पऱ्यो नि, जहाँ अहिले नुहा भन्नुहुन्छ। अब त्यो रातिको के छ अहिले नुहा सुनपानी खा भन्नुहुन्छ। अब खाएको यहाँभित्र बस्यो, अब नुहाएर कहाँ जान्छ त, भोलि भोलि आफै जान्छ नि बाबु भने मान्नै मान्नु होइन। अब त्यस्तो हामीले कहाँ लाग्छ मनमा पाप भन्ने कुरा, मनमा पाप लाग्छ भने थाहा भएर हामी नुहाउन थाल्ने थिएनौँ नि, होइन त? अहिले दृष्टि पनि कहाँ हुँदैछ, त्यसरी पाप पनि कहाँ लाग्छ हो नि त। जलेन पकतम पङ्कम जले नव विसुज्जति, अरे चित्ते नव पकतम पापम चित्ते नव विसुज्जति। जले नव पकतम पापम, जल पानीबाट उत्पन्न हुने हिलोलाई अलि पानी पोखिदिनु उसमा के हुन्छ, हिलो हुन्छ। पानीबाट उत्पन्न भएको हिलोलाई केले धुनुपर्छ? पानीले धुनुपर्छ, हो कि होइन? त्यो त सिधै छ। पानीबाट उत्पन्न भएको हिलोलाई पानीले धोए सफाइ हुन्छ कि हुन्न? चित्तै नभए पकतम पापम, पाप कहाँ हुन्छ?
मनबाट हुन्छ। मनबाट भएको पापलाई केले धुने? पानीले धुनु होइन नि। चित्ते नव पकतम पापम चित्ते नव विशुद्धति, चित्तले नै शुद्ध गराउनुपर्छ। त्यही भएर आफ्नो चित्त शुद्ध भयो भएन भने अहिले दृष्टि हटाउनु छ भने आफूलाई लिलाएर गर्नु, अरूलाई हेर्ने होइन, आफूलाई हेर्ने। कसलाई हेर्ने? सबभन्दा ठुलो रोग, मलाई कतिको रोग लागेछ भनेर मैले एउटा खुब व्यापक तपाईँलाई उपमा दिएर भन्छु। आफूलाई पहिला विचार गर्नु, सबभन्दा रोग हाम्रो कति ठुलो रोग हुन्छ भन्दा मनुष्यमा, मान्छेहरूमा यदि यहाँ भएका लोभ, यहाँ भएका ईर्ष्या जतिमा धुवाँ पुत्ताउने हो भने यो चाहिँ माथि धुवाँ धुवाले यो संसार पुरिन्थ्यो अरे, धन्न देखिन्न, धुवाँ पुत्ताउन्न। हो कि होइन? आफूलाई विचार गर्नुहोस्। आज आफ्नो सामनेमा एउटा मान्छेले ठुलो नयाँ घर बिल्डिङ बनायो भने आफ्नो मन कस्तो हुन्छ त्यसलाई हेर्नु। होइन, यसले त अस्ति भर्खरै ब्याङ्कमा आएको 2 साल पनि भएको छैन है, यसले राम्रो काम त गर्दैन, यसले सेतो घर चाहिँ अब हेर्नुहोस् है, उसले बनायो बनायो नि, सेतो गरोस् कि कालो गरोस्, बनायो कि बनाएन? तर उसले बनाउँछ, घरको ट्याक्स उसले तिरिरहेको छ होइन, उसले घरको खर्च उसले गर्यो, बेकारमा आफूले यहाँ के बोकिन्छ? भारी बोक्यो। त्यो टाइममा धुवाँ पुत्ताउने पनि प्रत्येक प्रत्येक मान्छेका धुवाँ पुत्ताउने पुरिन्थ्यो अरे धुवाँले। आफूभन्दा राम्रो गाडी चढेर आओस् त, बेगियोले फुकेटमा ल्याए जस्तो गाडी यहाँ आइपुग्दाखेरि तपाईँ हाम्रो मनमा कस्तो हुन्छ त्यो हेरिदिउँ त्यतिखेर। अल्ल त्यो गाडी त म चढ्न पाएँ भन्ने हुन्छ, यसले कहाँबाट यस्तो गाडी हामी चढ्न सकेको छैन। त्यसले गर्यो धन्न भनेर हामी खुसी हुनुभन्दा त्यसमा हामी ईर्ष्या आउँछ कि आउन्न? आछ भने ठुलो रोग लागेछ भने माठा ठुलो रोग, अलिकति रोग लाग्यो भने त हामीलाई त बडी चेकअप गर्छौँ कि गर्दैन? होइन, हामीले मेडिसिनको फेरि बडी चेकअप गरिन्छ त, अलिकति केही भएछ भने कतै मरिने हो कि भनेर बडी चेकअप, कतै सिचो तोइछो भएछ कि भन्यो, हाई ब्लड भएछ कि भन्यो, के भएछ कुद्यो। तर यो मनमा लागेको रोगलाई उपचार गर्न मैले चाहिँ मेन्टेन्स चेकअप गर्छु भने कोही जान्नुभएको छ? चेकअप गर्नु भगवान् बुद्ध उत्पन्न भएपछि बल्ल चेकअप गर्न पाइन्छ डा होइन। उता चाहिँ नि मेडिसिन चेकअप गर्नुहोस्, हाम्रो चाहिँ यता चाहिँ नि यो मनलाई माइन्डलाई चेकअप गर्दाखेरि मेन्टल चेकअप छ भने बल्ल तपाईँ हामी ओके। त्यो उता गर्ने मेडिसिन हो, यता गर्ने मेडिटेसन, त्यसलाई भन्छ। उता मेडिसिन भनेको दबाई, यता चाहिँ नि मेडिटेसन भनेको विपश्यना। विपश्यना बेगर अर्को दबाई छैन। अर्को त्यो जति सिडी स्क्यानले पनि भेट्दैन नि। तपाईँ हाम्रो मनमा लागेको ऐका जस्ता रोग, ईर्ष्या, मत्सर्य, डाँड, यी जति लोभका लागि चाहिँ नि सिडी स्क्यानले पनि भेट्दैन। के चाहिन्छ? मेडिटेसन चाहिन्छ। यही मेडिटेसन बताउने पनि यो दृष्टि पनि के हुन्छ? शुद्ध हुन्छ। शुद्ध हुनेपछि अब त्यो शुद्ध भएको व्यक्ति तल झर्छ कि माथि जान्छ? त्यही हो सुख पाउनु, त्यही हो। त्यसलाई भनिन्छ निर्वाण घर। आज हामीलाई यही रोगले लिएर गइरहेछ तल। अलिकति अर्काको देख्यो डाडियो, अर्काको कमाइमा हामी खुसी हुन सकेनौँ भने पैसा खर्च नगरिकन मिल्ने पुण्यलाई गर्नु बहुत गाह्रो हुन्छ मान्छेलाई। पैसा दिएर खर्च गरेर पुण्य गर्न सजिलो छ। आज अलिकति केही किन्यो, भातहरू किन्यो, केही किन्यो, कपडा किन्यो, लोएर दान गरिदियो, खर्च गर्यो, दान गर्यो, ओके पुण्य मिल्यो। अर्काले दान गरेकोमा आफू खुसी हुनु, अर्काले कमाएको आफू खुसी हुनु, आफ्नो पैसा खर्च छैन नि, तर पनि अर्काले गरेकोमा आफू खुसी हुन सकिन्छ सकिन्न? त्यतिखेर हेर्नु मलाई रोग लागेको छैन लागेको छैन हो कि होइन? अर्काले खुसी गरेर जान्ने भएर त्यति गरेको हामीले पनि त गर्न सक्थ्यौँ, गरेर हामी त मलाई छिनो भए अझ हेर्नु त्यो गरेकोमा साधुकार भन्ने नै छैन, प्रशंसा भनेकै छैन। मान्छे लोकका मान्छे धेरै निन्दातिर छ कि छैन? कस्तो दुःख लाग्दो कुरा। त्यही भएर यिनी कुराहरूलाई आफ्नो यो मन चाहिँ कचडा भयो भने यो चित्तै न नियतलो चित्तले नै संसारमा यसरी तपाईँ हामीलाई घरिघरि जन्म दिएछ भने सफाइ चित्तले पुऱ्याएको ठाउँ र कचडा चित्तले पुऱ्याएको ठाउँ मिल्दैन। त्यही भएर मनलाई सफाइ गर्ने केले हो? मनले नै हो। हो यो मन चाहिँ पिछिल्लो मनलाई भनिन्छ ज्ञान। पिछिल्लो मनलाई के भनिन्छ? अगाडिको मनमा लोभ उठ्यो भने पछिको मनले जान्दिनु, त्यो जानेको ज्ञान हो। यस्तो तरिकाको टेक्निक यति सजिलो बताउनु भएको छ, तर पनि मान्छेमा हामी नजान्दाखेरि होइन हाम्रो धर्म त होइन, त्यो त बर्माको धर्म। कसको धर्म अरे? धर्म पनि बर्मा र गोर्खाली हुन्छ। स्वभाव धर्म सबैसँग छ। धर्म तपाईँ हामी प्रत्येक प्रत्येक मान्छेसँग छ धर्म। तर धर्म के हो हामी नजान्दाखेरि धर्मको मर्म नै बुझेन, धर्मको अर्थ नै बुझेन, होइन? अत्तनो स्वभावम धारेति धर्म। हेर्नुहोस् है, धर्म कस्तो छ भन्दाखेरि तपाईँहरूको कान छ कि छैन? यो कान कि भित्री कान? यो कान नसोच्नुहोस् ल, मैले अलिकति धेरै अच्छै मिसिलो, नभए त मसिलो सम्झन्थेँ। अच्छा, भित्र कानमा सुन्ने कि सुन्नेन? कहाँ सुन्ने हो? यहाँ सुन्ने कि भित्र सुन्ने हो? कानले सुनेको कि सुन्ने मनले सुनेको? हेर्नुहोस्, तपाईँहरूको कान चाहिन्छ, यो शब्द चाहिन्छ, यो गरेर ठोकिनुपर्छ। ठोकेकोमा चाहिँ आकाश धातुले उपकार गरेर मनस्कार भने यो त भन्दै ढुङ्ग गर्यो, अब ढुङ्ग गर्यो ढुङ्गा गर्यो, त्यो मन कानमा उत्पत्ति भयो, कता गयो?
हरायो।
कता गयो? बाहिर निस्केर गएको भने हो त।
होइन भन्दैछु।
त्यसो भने यो मन भित्रभित्र पस्यो, पसेन, यो भित्र पनि गएन, यहाँ बाहिर पनि गएन।
होइन।
जस्तै हामी दुईवटा सेता ढुङ्गालाई हामीले दुईवटा ढुङ्गालाई दुईवटा ठोकाइँदाखेरि आगो उठ्छ कि उठ्दैन?
उठ्छ।
त्यसो भने यो ढुङ्गामा पनि आगो छ, यो ढुङ्गामा पनि आगो छ, दुईवटालाई ठोकाइँदा के उठ्छ?
छैन। छैन। आगो उठ्छ।
झिलिक्क झिल्को उठ्यो, त्यो झन् फेरि यहीँ घुसेको हो, फेरि बाहिरतिर गएको नि हो त।
होइन भन्दैछु। होइन।
यी दुईवटाको कारणले यही उत्पत्ति भयो, जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रियो। त्यस्तै भएर यो सुन्ने मन पनि यहीँ उत्पत्ति भयो, त्यो बिग्रियो। तर पनि बिग्रियो भनेर भ्याइयो भनेर त होइन। किन होइन भन्दाखेरि अहिले एकछिनमा अघि भन्तेजीले माइकमा डङ्ग हानेको आवाज भनेर फेरि यहाँ थाहा पाइन्छ कि थाहा पाइन्न?
थाहा पाइन्छ।
त्यसो भने यो मन दुकुर्दै यहाँ गएको हो।
होइन।
त्यसो भने यहाँ नसुनिकन मैले डुङ गरेको सुने भन्न पाइन्छ? आफ्नो अधीनमा केही छ त?
छैन।
छैन। यो त उसको कारण जुड्दा कार्य उत्पत्ति हुन्छ, कारण बिग्रिँदा ऊ पनि सँगसँगै बिग्रिन्छ। नयाँ नयाँ फेरि यहाँ धम्म र मनमा ठोकाइदिन्छ, त्यो सोचाइ वस्तुले जान्दछ। त्यही भएर सुन्छ कानले, सुन्ने मनले, फेरि जान्ने मन चाहिँ मनमा उत्पत्ति हुन्छ। सुन्ने मन र जान्ने मन मिल्दैन। सुन्ने मन सुन्यो बिग्रियो, तर फेरि मनमा जान्ने मन हुन्छ। जान्ने मनले सुने जस्तै गराउँछ, जान्ने जस्तै के गराउँछ? हो, यिनी कुरा नजान्दा के हुन्छ भन्दा नित्य छ, ध्रुव छ, आत्मा छ। मान्छेहरू लोकमा भ्रम भयो, लोकमा भुल भयो। लोकमा भुल हुँदाखेरि मान्छेले बताउने गुरु नहुँदाखेरि भित्र आत्मा छ, आत्माबाट अब परमात्मा छ भनिदियो। यदि आत्मा भनेको त जान्ने हो, आत्मा भनेको के हो? आत्मा कुनै जान्ने आफूभन्दा परमात्मा छ भने म भन्छु अहिले तपाईँको आँखा छ कि छैन? आँखा छ भनेर मैले यो देखाउँदा तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? केले देख्नुभएको भन्दा देख्ने मनले। देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखामा। आँखा चाहियो, रूप चाहियो। ठोकिँदाखेरि उज्यालोले गर्दा मनसिकारले देख्ने मनले देख्यो, देख्दाखेरि बल्ल थाहा पायो कि यो सेतो हो, यो कालो हो, होइन? त्यसो भने आँखा चिम्म गर्नुहोस्। आँखा चिम्म गर्दाखेरि मैले देखाउँछु कालो कि सेतो भन्दा कालो भन्न सकिन्छ?
सकिन्न।
कालो भन्न सकिन्छ?
सकिन्न।
यदि आत्मा थियो भने आँखा चिम्म गरे भने नाकको दुलको त बन्थेन त,
हजुर।
होइन? नाकको दुलो त छ कि छैन?
छ।
आँखा चिम्म गर्नु, नाकको दुलोबाट आत्मा यहाँबाट निस्केर देखेँ तिमी ट्याप भ्याइन ट्यापमा आइ कि भन्न हुन्छ? हुन्छ त?
हुँदैन।
त्यसो भने आत्मा रहेछ त?
छैन।
छैन। आफ्नो अधीनमा मसी, आफ्नो अधीनमा नभएकोलाई भगवान्ले सबै धम्मा अनत्तादि आफ्नो अधीनमा केही पनि छैन है। कारण जुट्दा उत्पत्ति हुन्छ, कार्य बन्छ, त्यसमा तिमीहरू भरमा होला आत्मा छ भनेर तिमीहरू मक्ख भएर अब आत्मा परमात्मालाई जान्दछ। जान्ने त मनले हो, जान्ने केले हो? त्यो मनलाई, त्यो मनको विचित्र स्वभावहरू नजान्दाखेरि मान्छेहरू यसमा भुल भएर भगवान्सँग वाद विवाद गर्न पुगे। त्यही भएर भगवान् लोके न अयम मह अहम न विवदाति अरे, म लोकसँग कोही दिन झगडा गरिनँ, लोके च मया विवदति अरे, म लोक मसँग झगडा गरेका हुन्। मैले आत्मा छैन उपमा दिएर बताउन सक्छु, तर आत्मा छ भन्ने मान्छेले बताउन सक्दैन। आत्मा कहाँ छ भन्दा कहाँ हो कहाँ हो, गहिरो छ, परम्परा छ, परमात्मा छ भनिदियो। अब परमात्मा होइन, त्यो त चित्तको नियमहरू हो। के को नियम हो?
चित्तको नियम।
कस्तो नियम छ हेर्नुहोस्, यहाँ सुन्यो यहाँ जान्दछ, यहाँ बिग्रियो यहाँ जान्दछ, होइन त? जानिन्छ कि जानिन्न? सुनेको त कहाँ हो? कानमा। अब कान नभए यहाँ सुनिन्छ?
सुनिन्न।
यो कान छैन भने कान बहिरो मान्छेले त्यसरी सुनेर फेरि यहाँ जान्दछ त?
जान्दैन।
यो त कारण जुट्दा मात्रै कार्य हुनेहरू। यिनी कुरा नजान्दा के छ भन्दा यसलाई आफूले आत्मा लियो। आत्मा लिँदा के भयो भन्दाखेरि नित्य छ जस्तो। आत्मा छ भन्दा नित्य छ भन्दा अब नित्य छ कि छैन हेर्नुहोस् न, सुन्यो बिग्रियो, सुन्यो बिग्रियो। मैले भने जति नबिग्रेर तपाईँको कानमा राख्ने त कान त फुट्थ्यो, यत्र बोली एक घन्टा हल्ला गरेका शब्दहरू यहाँ अट्दैन, फुट्थ्यो कान, हो कि होइन? सुन्दै के गर्दै गर्छ? बिग्रिँदै, सुन्दै बिग्रिँदै, सुन्दै बिग्रिँदै। तर मनमा सङ्कलन गरेर राख्दा फेरि यसो मनमा धम्म सोचाइ सोचाइ बस्दै हुँदाखेरि याद आउने गर्छ, सम्झना आउने गर्छ। हो, यस्तामा पाँच प्रकारका, चार प्रकारका मनहरू छन्, त्यसलाई भनिन्छ नाम। के भनिन्छ? नाम। हो, यो नाम के को आधारमा उत्पत्ति हुन्छ भन्दा रूपको आधारमा। के को आधारमा? रूपको आधारमा। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यी सबै कर्मज रूप हुन्। कर्मले बनेका, आमाको गर्भबाट हामी बनेर आएका। यी रूपको कारणले गर्दा यी रूपमा गएर ती बाहिरका यिनी रूप, शब्द, गन्ध, रस, फोटव, धम्म भन्ने यिनी धातुहरू बाहिरका यिनी आयतन, बाहिरी आयतनहरू गएर यिनी ऋतुज रूपहरू, कर्मज रूपमा ऋतुज रूप ठोकिँदाखेरि देख्ने मन, सुन्ने मन, गन्ध मन, रस मन, काय मन, सोचाइ मन, यी छवटा विज्ञानलाई मान्छेले नजान्दा भ्रम भएर के भयो? आत्मा छ, नित्य छ, ध्रुव छ, अजर छ, यहाँ मरेर उतापट्टि फेरि घुम्दै 13 दिन हिँड्छ भन्ने।
अहिले त यहीँ मर्यो भनेपछि उता जाने केही छैन, छ त? छैन। जाने केही छैन भने त्यसो भने हामीले गरेको पुण्य खेरा हुन्छ, हामीले गरेको पाप त्यत्तिकै जान्छ, होइन। जस्तै अघि यहाँ सुनेको यहाँ थाहा पाए जस्तै यहाँ गरेको अर्को लोकमा च्युति चित्त यहाँ बिग्रिने बित्तिकै माताको गर्भमा फेरि प्रतिसन्धि भएर अल्लाटु त्यसको कर्मको शक्तिले त्यस्तै प्रकारको फल दिन्छ। यो चाहिँ नि कर्म नियम, चित्तको नियम, बीजको नियम। जस्तै हामीले आँप सेतो आँप रोप्यौँ भने बुटो एक दिन ठुलो हुँदा एक दिन कस्तो आँप फल्छ? तल तल रोपेको आँपको दाना गएर माथि माथि गएर फलेको हो त? कसै सृष्टिकर्ताले लगेर झुन्नाएको हो? त्यसो भने यहाँ तल सेतो रोप्दाखेरि माथि कालो आँप फल्छ त? त्यसो भने आँप रोपेर बैगुन फल्छ, आँप रोपेर के फल्छ? त्यसो भने आँप भित्रभित्र गएको पनि कसैले पुऱ्याएको पनि होइन, उसको कर्म त्यो चाहिँ बीजको नियम हो। बीजमा रुखको स्वभाव हुन्छ, पृथ्वी आप, माटोमा त्यो आप पानीको स्वभाव अलिकति भेट्यो, त्यो बीजमा चाहिँ नै के हुन्छ भन्दा तेज भन्ने टुसो पलाएकोमा त्यसमा अग्निको शक्ति हुन्छ। त्यो टुसो छैन पलाउने जग्गा, त्यो तेज शक्ति छैन भने त्यो पलाउँदैन। तेजको स्वभावले गर्दाखेरि ऊ के हुन्छ, बिउको रूपमा भएर ऊ चाहिँ बुटो भइदिन्छ। बुटो भएपछि आँपको बुटो हो भने ऊ पनि पछि गएर पछि आँप फल्छ, होइन त? सेतो आँप रोप्यो भने सेतै फल्छ, हिँगोदी रोप्यो भने हिँगोदी नै फल्छ। तर यही आँप गएर फलेको भन्दा होइन नि, होइन नि, यो आँप त दाना मात्रै फलेको, ऊ त कुहिएर भ्याइयो त, कुहिएर भ्याएर त ऊ टुसो मात्रै पलाएको। त्यस्तै भएर हामीले गरेको हामी उता गएर आफै भोगेको होइन, नित्य त छैन, यहाँ मरेर उता केही जाने होइन। तर गरेका जुन चेतना बलियोले हामीले गरेका कर्महरू छन् कि छैनन्? त्यही भएर हो त्यो चेतना हम भिक्खवे कर्म वदामि, त्यो चेतना के हो भन्दा कर्म भइदिन्छ। कर्म भएर उता यस्तै बीजको नियम जस्तै कर्मको नियमले उता फल दिएको, आफै गएको पनि होइन, आफूले गरेको अरूले भोगेको पनि होइन नि। यहाँ अरूले भोगेको भए त यहाँ आँप फलेर त खुर्सानी त हुन्न नि, हो किन? आँपले आँप भए चाहिँ यहाँ राम्रो काम गर्यो राम्रो फल मिल्यो, नराम्रो काम गर्यो नराम्रो भोग्नै पर्यो। तर आफै हो भन्दा आफू होइन, आफूले होइन भन्दा आफूले गरेको होइन भन्दा आफ्नो कारणले गर्दा उहाँ कार्य, यो चाहिँ शक्ति गएको भनेर यसरी जान्ने भने यिनी दृष्टिहरू नित्य सत्स दृष्टिहरू हट्छ। हो यो अनित्य अनात्मा, यस्तो अनित्य अनात्मा भएकोले अब यो शरीरलाई हामीले सुख भन्न पाइन्छ? बन्ने बित्तिकै ऊ के हुन्छ? बिग्रिन्छ। हेर्नुहोस् त, यस्तो बिग्री दुःख सत्यलाई हामीले एकाएक आफूलाई छान गरेर हेरेकोलाई भनिन्छ मेडिटेसन, विपश्यना। विपश्यना नगरिकन मुक्तिको बाटो छँदै छैन। यदि विपश्यनाले के गर्छ भन्दा दुःख जानिन्छ। के जानिन्छ? त्यस्तो अनित्य र आफ्नो अधीनमा नभएको असली दुःख जान्ने हो। विपरिणामठो दुःख, पिलनठो दुःख, सन्तपठो दुःख, सङ्खतठो दुःख, यस्ता डरलाग्दा दुःखले भरिकोलाई दुःखलाई जान्यो भने दुःख जाने सुख पाइन्छ। दुःख नजानिकन सुख पाउँछु भनेपछि त अमलाको पत्तामा पानी ल्याइदिन्छु खानुहोस् भने जस्तै थियो। कोही व्यक्तिले तपाईँलाई भन्ला तपाईँलाई प्यास लागेछ भन्दा प्यास लागेछ पानी दिनुहोस् न, मैले अमलाको पत्तामा पोको पारेर ल्याएको छु पानी अगौन्जेल पिउनुहोस् भन्नुहोस् त कस्तो हुन्छ? हुन सक्ने कुरा हो कि नसक्ने कुरा हो? त्यसो भने दुःख नजानिकन हाम्रो बाटोमा मुक्तिको मार्ग छ भने अमलाको पत्तामा पानी ल्याएर दिएको जस्तो सम्झिनु, या भगवान्को एउटा उपमा बुझ्नुभयो नि? त्यसो भने दुःख जान्नु छ भने हामीले खन्दलाई जाने हुन्छ कि हुन्न? त्यसो भने अरूलाई हेर्ने कि आफूलाई चेकअप गर्ने है? तर संसारभरि तपाईँले आफूलाई हेर्ने कि अरूलाई हेऱ्यो? अझै पनि मान्छेले अरूलाई त फल्ना त उता घुस्यो अरे, फल्ना त हरे कृष्ण अरे, फल्ना त बुद्धिस्ट अरे, फल्ना त क्रिस्चियनमा घुस्यो अरे, त्यो अरूलाई हेर्ने कि आफूलाई हेर्ने? फल्नाले यो गर्यो अरे, त्यो गर्यो, डिस्को यस्तो फस्को यस्तो, आफ्नो त के हो थाहै छैन। आफूले के गर्दैछु थाहा? आफूलाई हेर्नुहोस् त, कोही दिन अर्कालाई हेरेको गल्ती हुन्छ, आफूलाई हेरेको कहिले पनि गल्ती हुन्न, होइन? कसलाई हेर्ने? त्यही भएर आफ्नो मन कस्तो छ, शुद्ध भावना छ कि छैन? अरूलाई देखेर मैले डाँड उठ्छ कि उठ्दैन, ईर्ष्या लाग्छ कि लाग्दैन, अरूको कमाइमा मेरो कस्तो छ, अरूलाई देख्दा हामीलाई कस्तो हुन्छ भनेर आफूले आफ्नो मनलाई शुद्ध गर्ने तरिका, टेक्निकहरू भगवान् बुद्धहरू आएर मात्रै हामीले सुन्न पाइन्छ। होइन भने यो मिथ्या दृष्टि हामीले हटाइ छैन। यी कारण कार्यलाई हामीले जान्दैनौँ भने के हुन्छ भन्दा कारण कार्य नजान्दा हेर्नुहोस् है के आउँछ भन्दा यसले वैशुद्धि मिथ्या दृष्टिमा ठुलो कुरो के ल्याउँछ भन्दाखेरि हामी मान्छे भनेका औटो 84 जुनी कल्प बिग्रेर चढेर गएर आएका हौँ। अब 84 महाकल्प अगाडि बितेर गयो भने हामी औटो मुक्ति भएर हामी जाने हौँ भनेपछि पूर्व जन्ममा गरेको पुण्यको संस्कारले हामीलाई मिलेको खण्डलाई मेटाइयो। हामीलाई बनाएका प्रभुले, ईश्वरले, बुद्धले, इन्द्रले, ब्रह्मजीले भन्यो भने पूर्वजन्मको कर्मलाई हामीले मेटाइयो भन्दा कारण पेरे गरियो। कारण पेरे गर्यो भने त्यसलाई अहितुको दृष्टिले हामीले मानेको के भयो त? तर त्यो दृष्टिले आफूलाई तल पुऱ्याउँछ। आफ्नै मानो खाए पनि मनमा दृष्टि छ भने त्यसले तल पुऱ्याउँछ। तल भनेको नरक, प्रेत, पशु, असुर काय, त्यसबाट जोगाउनलाई तिमीहरू त्यसरी भुलेर नबस। अहिले दृष्टि जो मनमा हुन्छ त्यसलाई जान्ने कोसिस गरेर हटाइदियो, जाने हट्छ।
जाने के हुन्छ? अहिले सुनेकै ज्ञानले जान्ने हो भने ए अतीतको कारणले हामीले पुण्यको कारणले हामीले मान्छे भएका रहेछौँ। यदि अतीतमा हामीले पाप गरे भएर हामीलाई अहिले पशुको शरीर मिलिरहेछ भनेर कारणमा ज्ञान भयो भने नियत मिथ्या दृष्टि चाहिँ हट्यो, अरू नहटे नियत हटेन। यदि पूर्वजन्मको पहिला पहिला हामीले मान्छे भनेको औटो भएर आएका, अब मान्छे मरेर हामी मान्छे भइन्छ। हेर्नुहोस् त, मान्छे मरेर के भइन्छ? गयो त्यो पनि। मान्छे मरेर मान्छे भइन्छ भने त के काम गर्नु पर्यो त, होइन त? मान्छे मरेर मान्छे कसरी ग्यारेन्टी लिएर हुन्छ? मान्छे तपाईँ हामी पृथक मरेर जाने ठाउँ पाँचवटा छन्। देवगति, निरयगति, पेतगति, मनुष्यगति, तिर्छान्न गति, यी पाँचवटा हो। देवगति, मनुष्यगति दुईटा माथि जाने सुगति हो। देवता पनि बन्न सकिन्छ, अप्सरा पनि बन्न सकिन्छ, मनुष्यगति फेरि मान्छे पनि हुन सकिन्छ, तर टुङ्गो हुँदैन। पुण्यले फल दियो भने, पापले फल दियो भने निरयगति नरक भइन्छ, तिर्छान्न गति पशु भइन्छ, ट्रेसा भइन्छ, पेतगति प्रेत भइन्छ। यी पाँचवटा गति चाहिँ हामी पृथक जनका हौँ। यदि हामीले एउटै हो, हामी मान्छे मरेर मान्छे हुन्छ भनेपछि त त्यो चाहिँ के भयो? आफ्नो शरीरमा पुण्य कर्म गर्ने मौका गुमाएकोलाई अक्रिय दृष्टि भयो। हामी एक दिन सबै जाने हो, उहाँले ल्याएर दिनुभएको, उहाँकै मर्जी। कोही कोहीले भन्छन् नि, उहाँले खटन, उहाँको खटन, उहाँको खटन छ कि आफ्नो खटन छ? आफ्नो खटनलाई जान्दैन, अर्कालाई लाग्यो भने त्यो व्यक्ति पनि अक्रिय दृष्टि। यी दुइटैलाई लिएर एकैचोटि लियो भने त्यसलाई भन्छ नास्तिक दृष्टि, त्यसलाई भनिन्छ नास्तिक, केही नमान्ने व्यक्तिले त्यो त्यो देवी देवता नमान्ने, बुद्ध भगवान नमान्ने, यो नमान्ने, त्यो मान्ने, आमा बाउ नमान्ने भनेको होइन। नास्तिक भनेको चाहिँ नि कारणलाई पनि नमान्ने, कार्यलाई पनि नमान्ने व्यक्ति हो भने त्यो त नियत मिथ्या दृष्टि अरे। संसारमा सबभन्दा ठुलो पाप पाँचवटा हुन्छन् अरे। यसलाई महागरुत कर्म भनिन्छ, त्यसलाई चाहिँ नि पञ्चेन्द्रिय कर्म भन्छ। तर गरुत भनेको भारी, पापको भारी काम कतिवटा हुन्छन्? पाँचवटा हुन्छन्। मान्छेमा हुने दुईवटा मान्छे नै मार्नु हुँदैन, आमा बाउ, एक अरहन्त भिक्षु माने अरहन्त घातक भयो भने कतिवटा भए? तिनवटा। अर्को भगवान्लाई खुन पिराउने, भगवान्लाई त अब अर्काले कसैले मारेर हुँदैन। भगवान् अर्को हातबाट मर्नु भने भगवान् भइसकेको व्यक्ति होइनन्। भगवान् अर्काको हातबाट मर्ने कुनै प्रयोगद्वारा मर्ने भन्ने छैन। तर पनि उहाँलाई दुःख कष्ट दिन ढुङ्गाबाट हिर्काएर खुन पिराउने कर्महरू हुनसक्छ भगवान्मा। हो, त्यो कर्मलाई चाहिँ लोहितु पदक भनिन्छ। लोहित भनेको चाहिँ खुन पिराउने कर्महरू। र सङ्घभेदक, त्यो पनि सङ्घबाट हुने हो। सङ्घसँगमा घाइँ खोएर भएर पार्टी फोरेर गएर जानेलाई सङ्घभेदक भनिन्छ। मान्छेहरूमा चाहिँ दुईवटा हो, आमा मार्ने, बाउ मार्ने, सबभन्दा ठुलो पाप। त्यो व्यक्तिले जति नै यो भावमा गरेछ भने त्यसले अब ज्ञान पाउँदैन। त्यसले दृष्टि हटाओस् नहटाओस्, त्यो चाहिँ अभिजीको टिकट काट्यो, ऊ नरक नगई हुँदैन। त्यो चाहिँ सबभन्दा ठुलो पाप हो, त्यो नगई हुँदैन। नरकमा भोगेर एक दिन बर्दै माथि आउन सक्छ अरे। नरकको पापको कर्म कतिको चेतनाले मारेको, उपमा अहिले मार्यो, आमा मारेर नरक गइरहेको छ त्यो व्यक्ति। अब भगवान् अरियमित्र भगवान् आउँदाखेरि सबै छुटकारा हुने समय आउँछ। छुटकारा हुने समयमा त्यो अब प्रलय हुन्छ, भगवान् बुद्ध जानुभयो प्रलय हुन्छ भन्ने बेला अब यो कल्प बिग्रिँदाखेरि यो यहाँका मान्छेहरू सम्यक भएर मनुष्यलोकमा आएर ध्यान भावना गरेर सम्यक भएर माथि देवलोक ब्रह्मलोक फेरि पुग्न सक्छ आमा मार्ने व्यक्तिहरू। किन त्यो कल्प बिग्रिँदाखेरि ऊ त्यो पादवी, त्यो अब ऊ ठाउँ खाँदो द्वारा त्यो छुटकारा भयो अरे। तर अघि मैले भनेको हामीलाई उनले ईश्वरले बनाएका हुन्, उहाँ हुनुहुन्छ, कुनै मालिकले बनाउनु भएको। अब हामी आनन्दले मान्छे मरेपछि मान्छे भइन्छ, के चिन्ता छ, एक दिन सबै जाने हो भनेर कारण कार्य मेटाएको व्यक्ति अरे। खानुबाट अरे आमा बाउ मारे भन्दा पनि अझ ठुलो पाप। मैले न अन्यम एकम सम्मम धम्मनुपसामी यदिदम भिखायो मिथ्यादृष्टिको। मिथ्यादृष्टि कति डरलाग्दो भन्दा अघि आमा बाउ मारे भन्दा पनि अझै डरलाग्दो, नरकमा परेर खानुबाट किलो जस्तो बस्नुपर्छ अरे। कल्प बिग्रिँदा न कल्प बिग्रिने, 10,000 चक्र बिग्रे अरू बिग्रेका हुँदैनन्, नबिग्रेको कल्पमा ऊ सरेर बसेर फेरि त्यही नरकमा भोग्नुपर्छ अरे, किलो जस्तो अब आउन छँदै छैन अरे। भनेपछि तपाईँ हामी त्यो मनको ती त्यस्ता कचडा हामीले हटाइएन भने डरलाग्दो छ कि छैन? मैले आमा मारेको छैन बाउ मारेको छैन नभन्नुहोस्, त्यो मिथ्या दृष्टिले मान्छेले आमा बाउ पनि मार्न सक्छ अरे। त्यो मिथ्या दृष्टिले मिथ्या पणि हितम चित्तम पापियो न ततो गरे, त्यति दुःख त त्यति मिथ्या दृष्टि भएको चित्तले यस्तो दुःख त एउटा शत्रु बैरीले पनि गर्न सक्दैन अरे। शत्रु बैरीले खुबै गर्ला, बाटो ढुकेर एक भाउलाई मार्न मात्रै सक्ला अरे, पिट्न सक्ला, मार्न सक्ला अरे बाहिरको शत्रुले। तर मिथ्या पणि हितम चित्तम, मिथ्या दृष्टिमा लागेको चित्तले जन्म जन्म मारेर नरकमा पारेर पनि पछि पछि लाएर मान्छे भवन पछि लाएर मार्छ अरे। त्यही भएर फल्नालाई कसले डाँकाले हिर्काएर मार्यो अरे, म ठिक नै डाँकाले मारेको होइन, अतीतको त्यो चित्तले आएर मारेको, आफ्नै चित्तले। कसको चित्तले? हौ त्यहाँ त्यति डरलाग्दो छ, चित्तको नियम त्यस्तोहरू छ। भनेपछि त्यही भएर भगवान् दया करुणा राखेर हेर्नुहोस् त, आज यो चित्तको नियमलाई जान्नको लागि, दृष्टि हटाउनको लागि धर्मदेशना सुने काफी छ कि छैन? ल यति राम्रो धर्मदेशना सुनेर आफूले यो त यस्तो कारण रहेछ, यो कार्य रहेछ भन्दा आफै जान्दै गएपछि त कसैसँग सुन्न परेन कि आफूलाई पनि थाहा भयो कि अँ नि यो कारणले हामी कार्य भएको रहेछ। अतीतमा हामीले पुण्य गरेर आज हामीलाई मान्छेको शरीर। अहिले पनि पुण्य गर्ने अर्को भावमा अवश्य मान्छे पाइन्छ भने आफूमा ज्ञान हुन्छ, आफै जानिन्छ भनेपछि त्यो मान्छे त ज्ञानी भएपछि त पाप गर्छ कि पुण्य गर्छ? आमा बाउलाई फेक्छ कि उसले आमा बाउलाई सेवा गर्छ? नभए त आमा बाउलाई हेर्नुहोस् त, के अरे अंश दिएन भनेर आज फेक्ने छोराछोरीहरू कति छन्, आमा बाउसँग नबोल्ने छोराछोरी कति छन्, होइन? आमा भनेको जिनिस कस्तो हो भनेर तपाईँ हामीले हेर्नुहोस् त, आमा भनेर हामीले लोकमा चलन कस्तो चलाउँछौँ हामीले, पानी नभई हुन्न भनेर हामीले पानीलाई हामीले गङ्गे माता भनिसक्यो भनिन्न। आज संसारमा पानी चाहिन्छ भनेर एउटा माता भनेको त्यस्तै हो भनेर तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। याद आयो होला नि पहिला, हेर्नुहोस् त, तमेव माता आमा, तमेव तपाईँ नै हुनुहुन्छ आमा अरे। तम भनेको तपाईँ, एव खालि, एव ओन्ली आमा, आमा तपाईँ, आमा भनेको आमा हो। आमा जस्तो यो संसारमा अरू ठुलो कोही छैन। तमेव पिता च, पिता च बाउ पनि तपाईँ हो अरे। के बाउ मरेर टुरो हुँदैन, आमा मरेर टुरो हुन्छ भनिन्छ कि भनिन्न? बाउको जग्गामा बाउ नहुँदा बाउको माया दिन सक्ने पनि आमा हो रे। पिता छ तपाईँ पिता भने पनि हजुर हो रे। तमेव बन्धु, तपाईँ मेरो हाम्रो आफन्ती, असली आफन्ती को भन्दा आमा, आमा जस्तो आफन्ती अरू को हुन्छ? मैले अरू आफन्ती त पैसा सीमा भए आफन्ती डरा, पैसा छैन भने आफन्ती होइन पर्ने खालको भनिदिन्छ, अलिक कमाएछ भने त नौङ्गे तौङ्गे खत्रकै हो भन्थ्यो। ल हेर्नुहोस् है, पैसा कमाएको खत्रकै। मैले एकपालि सोधेछु नि मैले मौकालाई, कसका छोरा हो र मौकोमा? म त उता लखुबाट आउँदा मौका विद्यार्थी बोल्थ्यो, कसका छोरा हो तिमी? फल्नाको भान्जो भन्छ। बाउ सोधेको भान्जो भन्छ, मामाले कमाएर रहेछ नि त, नाम किन भन्ने? होइन, बन्धु भनेको हेर्नुहोस् त, बन्धु भनेको आफन्ती, आमा जस्तो आफन्ती अर्को कोही हुन्छ? तमेव बन्धु च सखा तमेव शाखा, साथी जस्तो साथी सङ्गीमा आमा जस्तो साथी अरू, अरू साथीहरू त पैसा छ भने त ओके, पैसा छैन भने भागा। आमा भनेको दुःखमा दुःखमा हमेसा कतिखेर पनि 9 महिनासम्म हेर्नुहोस् त, तपाईँ आफूले हिर्काको लात खाएर पनि आफूलाई फेरि माया गर्न सक्ने आमा जस्तो अरू कोही छैन। कोही छ? मैले आमा जस्तो साथी जतिखेर पनि आमाको करुणा मित्र कहिले पनि आमा छोराछोरीमाथि कहिले पनि बिग्रिँदैन। त्यही भएर भगवान्ले ब्रह्मादि भिक्खवे, ब्रह्मजी भन्यो भने आमाको नाम हो। पुब्बाचर्यादि अधिवचन पहिलाको गुरु भने पनि आमा हो। त्यही भएर तमेव विद्या, विद्या आमा, तपाईँ पनि सबभन्दा ठुलो विद्या तपाईँ हो। जति विद्या जानेर इन्जिनियर भने आमाको त छोरो त आमा त आमै हो नि, आमा हो कि होइन? आज त्यो विद्या दिने पनि आमाले गरिदिनाले दिनुभएको, आज भगवान् हुनुभएको भने आमाले जन्माउनाले, हामीले यस्तो हरेक अनुसार गर्ने आमाले जन्माउनाले, आमाले त्यतिखेर यस्तो राति यसलाई जन्माउँदाखेरि मलाई कति दुःख पर्छ भनेर बिहोसमा सुतेर त्यो नाक अलिकति थिच्यो भने हामी पुग्नु त्यही थाङ्ग्रामै मरिन्थ्यो। आफू जस्तो जस्तो भएर पनि मैले छोराछोरी केही नहोस् भनेर मित्री राखेर हरदम दुःख कष्ट छ भने आमाले हो। त्यही भएर तपाईँ विद्या भने हजुर हो। दर्विरम तमेव, पैसो भने पनि को हो? आमा। आमा जस्तो ठुलो पैसा सम्पत्ति जति त्यो बाद आमालाई किन्न सकिन्छ? आमाले पैसा भने पनि आमा तपाईँ हुनुहुन्छ। तमेव द्रविडम तमेव तमेव सर्वम मम देव देव, मम हामीहरूको देव देव, जति हामी देवी देवता ब्रह्माजी भनेर मान्छौँ ती सब देवी देवता पनि तमेव हजुर नै हो, सबै तपाईँ हजुर हो भनेर। त्यस कारणले हामीले आगो नभई हुन र अग्नि माता, पानी नभई हुन र अग्नि माता, पृथ्वीले जस्तो सहनुहुन्छ आमाको काखमा हामीले कति छिचिफोरो गरिदियौँ, टोयलेट बनायौँ, बाथरुम बनायौँ, यहीँ नुहाइयो आमाको काखमा, यहीँ दिसापिसा गरियो। हामीले सबै थोक सिरानी बिस्तारा बनायो, उहाँ गएर सुतेन बाबु, नाइ म त आमाको काखमा सुत्छु, टाउको दुखेछ भनेर आमाको काखमा सुत्यो, बिस्तारा बनायो कि बनाएन? केही गर्दा नि आमाले झिझो नमानिकन पृथ्वीमा हामीले छिचिफोरो गऱ्यो भने पृथ्वीले केही भन्दैन, हामीले खने पनि केही भन्दैन, फुल रोपे पनि केही भन्दैन, जस्तो गरौँ पृथ्वीले सहे जस्तो गरेर माताको उपमा दिएर उसलाई पृथ्वी माता भनेका, धरती माता, पृथ्वी माता, अग्नि माता, गङ्गे माता, के माता के माता, असली जुन मार्न पर्ने आफ्नी माता त बोबा यता जाता। हेर्नुहोस् त कति दुःखको कुरा छ। जुन असली आफूलाई जन्म दिने आमा त कहाँ जाँदा? बोबा यता, बुढो भयो पुरा। संसारको लोक कति डर लाग्दछ, देखाइ कति, दृष्टि कति भिन्न छ, हो कि होइन? आज धर्म कारण कार्य बुझ्यो भने त्यो खाल कहिले पनि हुँदैन, हुन्छ त? विचार गर्नुहोस् त। आज मान्छेले त लो यति राम्रो ज्ञानी हुन्छ, लो मान्छेले त के भन्छ, बुद्ध धर्म सुन्न भने त फुस्क्यो भनिन्छ।
फुस्किन्छ?
फुस्किन्न भन्दैछु।
त्यसमा तपाईँहरू त फुस्केको छैन होला नि। भरे त्यही भएर यिनीहरू पनि फुस्केछन्, ला यिनीहरू पनि लागेछन् त्यतातिर। धर्म ज्ञानको कुरा सुन्न लागेर कि राम्रो कुरा लागेर केही बिग्रिन्छ?
बिग्रिन्न भन्दैछु।
हाम्रो मिचिनातिर फुस्क्यो भनिदिन्छ हौ। यो बुढेसकालमा पनि के भयो कहाँ भन्दा धन्न बुढेसकालमा बुझ्न गएछन् भन्नु नि यसो होइन र?
हो भन्दैछु।
अचम्म छ हौ, के गर्नु। भगवान् बुद्ध आएर यसरी भन्नुभएको थियो भनेर भन्दाखेरि तक त मान्छेको यो हाल छ भने भगवान् उत्पन्न नभएको ठाउँमा पनि कस्तो हुन्थ्यो होला अन्धकार, आफै सोची विचार। त्यही भएर आफूले आफै यिनी कुराहरू आफूले ज्ञान बनाएर आफूले हेऱ्यो भने यिनी कुरा सबै समाधान भयो भने त आफू लोकमा पनि बस्न जान्यो कि जान्नेन? लौकिक हित लोकोत्तर हित भन्ने कुरा नै भगवान्ले आज कारण कार्य बताउनु भएको बुद्ध धर्म हो, भाव स्वभाव धर्म। आज यो पहिला सुरु खोजेर भेटाउनु भएको सम्मा सम्बुद्ध भगवान्ले भेटाएर हामीले बुद्ध धर्म भनेर हामीले चाहिँ खालि हामीले भनेका हौँ, हो कि होइन? आज बोध गर्नुभएको नै सर्वप्रथम भगवान् बुद्धले हो, होइन त? भगवान् बुद्ध भगवान् भनेर त भगवान् बुझेर पो बल्ल बुद्ध भनेर भन्ने। उहाँ त जन्मिँदाखेरि त सिद्धार्थ कुमार जन्मिनु भएको नि हो, होइन त? उहाँको आमा मायादेवी, होइन त? के मायादेवी भनेर बर्माको नाम माया भनी छ त?
छैन भन्दैछु।
गोर्खाली हेर्नुहोस् त, कुन्ती माया, के माया, के माया, माया राख्ने गोर्खाली त हो। अब त्यही नातोले पनि भगवान् बुद्ध बर्मा होइन भनेर जान्नुपर्ने नि, छक्कै पर्छ। भगवान्लाई बर्मा भन्ने मान्छे के दिमाग होला जस्तो लाग्छ। फेरि कोही कोहीले के भगवान् बुद्धको बाबुआमाले के मानेको थियो, के माने तपाईँ हामी पहिला हामी नजान्दाखेरि भाङ्लाङ बुङ्लुङ माने जस्तै मान्थ्यो भयो। भगवान्ले विषय बुझाउनु भयो। आखिर भगवान् बुद्धका आमा बाउ के धर्म आचरण गरेर मुक्ति भएर गयो भनेर सोध्नु नि, होइन? भगवान् आखिर आर्य सत्य बुझाइदिनु भएको माता गौतमीलाई, माता मायालाई त उहाँ गएर तुसी सन्तुषित देवता भएको थियो, उहाँ गएर बुझाउनु भएको। तर मनुष्य लोकमा त सानी दुईवटा रानी दिदीबहिनी लिनुभएको नि त, होइन? बहिनी उहाँलाई चाहिँ नि उहाँले आखिरी माता देवी, माता के अरे हाम्रो गौतमी, भगवान्सँगै शासन भिक्षुनी शासन मागेर भिक्षुनी लगाएर आखिरी 500 जना एकैचोटि हामी परिणाम हुन्छौँ भगवान् भनेर बिन्ती गर्न जाँदाखेरि माता त्यसो भने शक्ति हामी अबला भनेर नारी भनेर बहुत हेप्छन् मनुष्य लोकका मान्छेहरूले धेरै। अब पहिल्यैदेखि नै अबला भन्ने नामै अबला भनेको के भन्दा बला कम्ती भएको हुनाले अबला भनेको अरे कि छोरी मान्छेको। तर अहिलेका छोरी मान्छे छोरा मान्छे त बलिया छन् नि, त म सानो हो कि होइन? तर अबला भनेको किन कुनै जम्मा आने चाहिँ सिलो भयो होइन, हुन त हो नि, आने चाहिँ हुन्छ नि कोही जग्गा छोरी मान्छेको धेरै अब दुःख पनि पाँच प्रकारका अरू फाल्टु दुःख हुन्छन् होइन, त्यस कारणले अबला भन्छन्, महिला भन्छन् होइन। अन्त महिला भनेका त होइनन् नि, कोही कोही त हामीलाई किन महिला भने, महिला होइन महिला भनेका, मतलब निचा दृष्टिले हेर्छन्, छोरी मान्छेले कहीँ ज्ञान पाउँछन् भन्छन्। त्यस कारण शक्ति बताएर जानुहोस् माता भनेर भगवान्को अनुमति पाएपछि बल्ल शक्ति बताउनु। सारा अवस्थीमा यस्तो शक्ति देखाइदिनु भएको माता गौतमीले परिनिर्वाण त्यहाँसम्म गएर परिनिर्वाण हुनुभएको, 500 भिक्षुनी सँगसँगै परिनिर्वाण हुनुभएको। हेर्नुहोस् त, निर्वाण पाएर किन भगवान्ले बताएको धर्म आचरण गरेर होइन। पहिला नजान्दै त उहाँले नि त बङ्गलङ बुङलुङ मान्नुहुन्थ्यो नि होइन। भगवान्ले जब आइसकेपछि त अब सही मान्नुभयो कि मान्नु भएन? मान्ने भएर मुक्ति भयो त्यो सोध्नु नि। कोही कोही त के भन्छ, भन्दैछु भगवान्को बुढा बाउको बाउको नाम के भन्दै आएको थियो मलाई। त्यहाँदेखि मैले भने, मैले त सोधेँ, यो मान्छेले यसै पनि आत्मा भन्नु छ कि छैन सोध्छ, तर मासु खान हुन्छ सोध्छ, धेरै नेपालीको प्रश्न त्यो आउँछ नि। मैले सोधेँ, यसले सोध्न छ भन्दैछु भनेर सोध्न, त्यही त होला आत्मा चिजी भने मनमा। यसो सोद्धा त होइन भन्दैछु, भगवान्को बुद्ध भगवान्को बाउको बुढा बाउको नाम के हो भने मलाई झन्न हो। त्यहाँ मैले सोचेँ, उपासक भने तिम्रो बाउको नाम थाहा छ भने बाउको नाम भने बुढा बाउको, बुढा बाउको बाउको जान्दिनँ, हो त्यही नाम हो भन्दै मैले जान्दिनँ, तिमीले आफ्नो बुढा बाउ जान्दैन, भगवान् बुढा बाउ किन जानिराख्छु भने जा। त्यो धर्म बुझ्ने खालको नि होइन, धर्म बुझ्नु त भगवान्ले के भन्नुभएको थियो भनेर बुझ्ने नि हामीले, भगवान्को आफन्ती नजान्दा केही पनि हुन्न होइन त, के नाम जानिराख्ने, भगवान्को मान्छेको नाम नजान्ने केही हुन्न, भगवान्ले भनेको ज्ञानका कुरा जाने भयो होइन त। कोही कोही त्यस्ताहरू पनि हुन्छन् नि, त्यो भनिराखेको नि, भरे सोध्न आउनु छ कि तर्सेर है, आउनु त्यो याद गर्न आउन्न नि कहिले कहिले त, आफ्नै बुढाबाउ बुढियाको नाम त भुलिन्छ, कहाँ भगवान्को बुढाबाउ बुढिया भन्न थाल्ने अब होइन त। जाने नजाने मतलब छैन, असल त्यो हो नि त होइन। त्यस कारणले आफूले आफू हेर्न सबैले चाहिँ यो मिथ्या दृष्टि हटाउनलाई कारण कार्य जान्यो भने मनमा कुनै शङ्का पनि रहँदैन। कारण कार्य जाने के हुन्छ? शङ्का रहँदैन। त्यही भएर हुँदैन कोही ज्ञानी चार आर्य सत्य बिना, छुट्दैन ईश्वरास्था प्रतीत्य समुपाद बिना, मिल्दैन निर्वाण आर्य अष्टाङ्गिक मार्ग बिना होइन।
चार आर्य सत्य नजानिकन ज्ञानी भयो भने दस्तुर छैन। जति पढोस् नपढोस् तर सत्य जान्यो ज्ञानी भयो। सत्य जान्यो, त्यो सत्यमा के जान्नु भन्दा साँच्चै दुःख, आफ्नो शरीरको दुःख आफू जानेकोलाई सही हुन्छ। दुःख यो शरीर दुःख हो भनेर जान्नु, शरीरलाई चाहिँ सुख भनेर लिने कि दुःख भनेर जान्ने, यत्तिकै अर्काले भनेको जान्ने कि आफ्नै दुःख देख्ने। एकछिन सताएको दुःख हेर्नुहोस्, हामीलाई एकछिन बस्न दिन्न, एकछिन यति हुँदाखेरि आज भन्तीले घडी हेर्नु ढेर भयो कि भनेर अघि नै पोल्न थालिसक्यो। मैले हेर्दैछु नि आँखाहरू 11 बजेर 1-3 मिनट गयो नि, त्यो हेर्नु त कति छिटो थाहा पाउँछ यो शरीरले। ल है, थाहा पाउँछ थाहा पाउन्न, त्यो दुःख छ यो। मजाले म त कमाएको छु भनेर बाक्लो बिस्तारामा दिनभरि सुत्छु, सुत्नुहोस् त पोल्छ कि पोल्दैन? म त गरिब भएँ भनेर तल थेचारिदिनुहोस् त बिजाउँछ कि बिजाउन्न? कसै सुख छ त? खाइदियो फ्याँक्नुपर्छ, फ्याँकिदियो फेरि खाइदिनुपर्छ होइन? फ्याँक्न पनि ठगी ठगी हेर्नु त, बाहिर जान्छु भने त भित्र घुस्नुपर्छ, चुक्क लगाई लगाई अझ। सँगै एउटा टेबलमा हामी बसेका, हामी परिवारले वान टेबल फ्याँक्दाखेरि वान टेबल गरेर फ्याँक्न सकिन्छ? ती दुःख छ शरीर, अशुभ शरीर के हेरेर घिन लाग्दो शरीर, त्यो त जान्ने ज्ञानले। हेर्नुहोस् कहीँबाट पनि हाम्रो राम्रो जिनिस भनेको निस्किँदैन, तर यो राम्रो जिनिस हो भनेर हामी लिएका हुनाले हामीमा कति अभिमान चढ्छ। त्योभन्दा म के कम्ती, मभन्दा त्यो कम्ती, म यति राम्रो उति राम्री, के साँच्चै हेर्ने भने के राम्रो छ यहाँ? राम्रो भनेको आँखाबाट हेऱ्यो भने कचडै निस्किन्छ, बिहानै कचराबाट धोइदिनुपर्छ होइन? आँखाबाट हेऱ्यो कचरा निस्किन्छ, नाकबाट हेऱ्यो के निस्किन्छ? कति राम्रो नोजी जस्तो छ त, हेर्नुहोस् त कति घिनलाग्दो छ, यही नाकबाट निस्किन्छ। अरू दिन आफ्नो नाकबाट पनि अर्काको नाकमा झुन्डेको देख्यो भने ए फेक गरिन्छ। हेर्नुहोस् त, यही आफ्नो भित्र छ, अर्काको घिनाइन्छ, घिनाइन्छ घिनाइन्न? यस्तो अशुभ शरीर लिएर हामी केही अभिमान गर्ने कुरै छैन। होइन, कानबाट निस्किँदा राम्रो जिनिस निस्केर ए यहाँ त पैइन्छ त भनिन्न, यहाँबाट निस्केकोलाई चाहिँ डर लाग्दो भएर काने देवी काने देउता त भनिन्न, काने गुजी भनिन्छ। हेर्नु त, राम्रो हुने कि डर लाग्दो हुनाले हो। त्यही भएर कोही कोही केटाकेटीलाई गुजी आयो भनेर के हो, कस्तो डर लाग्दो हो, डर लाग्दो जिनिस निस्किन्छ यहाँबाट, नाकबाट हेऱ्यो, जिब्रोबाट हेऱ्यो, अझ यहाँको त झन्, यहाँको त यहाँ राखिसक्दाखेरि कति मिठो दसैँमा पकाएको बाख्राको चिची भनेर यसो गरेर यी भनेर फेरि हाल्न सकिन्छ। अल्लो कति घिनलाग्दो छ हेर्नुहोस् त। अझै यहाँभित्र पुगेर निस्किँदाखेरि भ्याइयो नि हो। अझ यहाँभित्रको त देखाउन हुँदैन, यहाँभित्रको देखाउन त होइन, अलिकति निर्मित अलिकति गेस छोडिदिने सबैको नाक बाङ्गिन्छ, अल्ल तेज छ कि जी थ्रीले जी फोरले हान्यो भने एउटा मान्छेलाई लाग्छ, त्यो गोलीले हान्यो भने त्यहाँ हलभरिका मान्छे पल्टाउँछ। कति डर लाग्दो छ, छ कि छैन? यस्तो अशुभ शरीरलाई हामीले हो यो ज्ञानले जान्ने हो भने कुनै अभिमान रहन्छ? कारण कार्य जान्यो मनका शङ्का हट्छ। यस्तो अशुभ शरीरलाई आफूले जानेपछि केहीको अभिमान नै रहन्न भने असुर जाए काया जाने पनि कर्महरू कम्ती हुँदै गयो। जति अभिमान कम्ती भयो त्यो व्यक्ति राक्षस हुँदैन, ठुलो प्रेत हुँदैन, होइन? अभिमान नहुने व्यक्ति हमेसा निहुरिन्छ। अहिले कारण कार्य बुझेको व्यक्तिमा हमेसा कुनै भगवान् धर्म सङ्घ यस्तो कारण कार्य आफूले गरेको आफूमा विश्वास हमेसा कहिल्यै घट्दैन। मैले राम्रो काम गर्दैछु राम्रो एकदम अवश्य हुन्छ, नराम्रो गरेछु नराम्रो भोग्नै पर्छ भन्ने उसलाई पुरा बलियो विश्वास हुन्छ। त्यो कारण कार्य जान्नाले। त्यो कारण कार्य किन जानेको भन्दा आँखा कान नाक जिब्रो शरीर मनलाई जान्दाखेरि म होइन, नित्य छैन, आत्मा होइन भनेर साँच्चै दुःख जान्दाखेरि आफ्नो दृष्टि के हुन्छ? शुद्ध हुन्छ। यो भएको दृष्टि पनि कुनै व्यक्ति हो कि नामरूप भन्ने स्वभाव हो हो। यो लोभ हेर्नुहोस् त, लोभ त छोरी मान्छे जस्तो हुँदैन, छोरो मान्छे जस्तो हुँदैन। रिस उठेको रिसलाई फनक्क झन्नक्क मनमा रिस उठ्दा रिस उठ्दाखेरि मेरो लाटो रिस नजान्दाखेरि पुड्को रिस भनिन्छ। लाटो र पुड्को हुन्छ रिस। रिस भनेको उत्पत्ति हुन्छ, बिग्रिन्छ, स्वभाव हो, त्यो देखिँदैन, देखिन्छ त देखिँदैन, तर अनुहारमा चाहिँ रातो बताइदिन्छ कि बताउन्न, त्यो रूपसँग सम्बन्ध भएको हुनाले। तर रिस भनेको स्वभाव हो, स्वभाव भएको हुनाले म त होइन भनेर जान्दाखेरि दृष्टि हट्यो कि हटेन? हो, यो म दृष्टि हट्छ, नित्य छ भन्ने कुरा हट्छ। अनात्मा भन्ने स्वभावलाई जान्दाखेरि आत्मा भन्ने हट्यो भने, यो दृष्टि हट्यो भने त्यही त हो स्वर्ग बनाउने। अब सिङ पलाउनु न जुरो पलाउनु न, त्यो व्यक्तिलाई भनिन्छ आर्य मार्गमा टेकेको व्यक्ति फितवाई। भनेपछि अब यो जस्तै गरेर एक्सिडेन्ट भएर मरेर पनि उसले आफ्नै ज्ञानले पहिला जान्नु गुरुबाट जान्यो। गुरुबाट जान्ने केले जान्नु भन्दा उइँ दिलु खर हामीले विज्ञानले जान्ने, मनले जान्ने। पहिला गुरुबाट संज्ञा ज्ञानले सुनेको सम्झेको ज्ञानले जान्ने, पछिबाट केले जान्ने? विज्ञानले जान्ने। विज्ञान भनेको मनले जान्ने, मनले जानेर बल्ल ज्ञानले जाने। ज्ञानले जान्दा त हमेसाको लागि पार, विज्ञानले जान्दाखेरि ऊ मार्ने बेलामा दोस्रो भव पार, अर्को भव अपाय जाँदैन अरे। के कति अचुभ भयो कि भएन? अन्त आज तपाईँलाई फुर्काएर भनेको होइन नि, भगवान्ले यो नियमहरू बताइदिएर आज संसारमा अरहन्त शून्य हुँदैन, धर्म हुनु सुनिन्छ। हेर्नुहोस् त फर्मा बर्मा स्याहारहरू कति धातु झऱ्यो अरे। कोही अस्ति भर्खर हाम्रो मुहुन्तो स्याहार, हाम्रो प्यानो हाम्रो ठुलो स्याहार, हाम्रो चौक, हाम्रो मिचिनाको हाम्रो म्योने ताङ्गा नायका पनि पिने पनि बहु उँचामा गयो भने हाम्रो उहीँको स्याहार हुनुहुन्थ्यो।
कस्तो धातुहरू झऱ्यो होइन। उहाँहरूले आचरण गर्नुभएको उमेर पनि बहुत भयो, वर्षवास पनि पुरा भएको गर्दाखेरि जति उहाँ धर्म बुझ्दै गइन्छ उहाँहरूमा अब यिनी कुराहरू भइसकेपछि जलाउँदा आगोले पनि खान सक्दैन, धातुहरू झर्ने कुरा हो। प्रत्यक्ष यही शरीर रूपले पनि बताइदिएको हुन्छ, हो कि होइन? त्यही भएर हामीले यो धर्म हामीले सबैको लागि हामीले आचरण गर्नुपर्छ भनेर जान्ने गऱ्यौँ भने आफ्नो लागि हामी नौबारको मौकामा पुगेपछि भगवान्सँग दर्शन गर्ने जतिको भयो। आज भगवान् उत्पन्न भएको आफ्नो लागि काम लाग्यो कि लागेन? यो मिथ्या दृष्टि हटेन भने त हात्ती छिर्यो भालुमाले, त्यत्रो सातवटा खुड्कामा चढेर पनि एउटै अड्काइयो भने त हामी गइयो। त्यही भएर मिथ्या दृष्टि हटाएर हात्ती पनि छिराउनु, पुच्छर पनि तानिहाल्नु। हात्ती पनि छिर्यो भनेपछि के गर्ने अब? पुच्छर अड्काउन लागि के दृष्टि हटाउने? मिथ्या दृष्टि। मिथ्या दृष्टि हटाउनु लागि अरू सुन्ने कि देशना सुन्ने हो? सत्य धर्म देशना सुन्ने भने त ज्ञानबाट हट्छ कि हट्दैन? हट्यो भने हामी पार भइयो। त्यसलाई भनिन्छ न बुद्धिस्ट भइयो न के भयो, बुझियो। के भयो? त्यो बुद्धिस्ट भनेको बुझिस भनेका। त तिमी त बुद्धिस्ट रहेछौ भनेको तिमीहरू बुझिस, हामी त नबुझिस भनेका। त्यसो भने बुझिस कि नबुझिस? बुझिस हुनु बिबी भयो। बुझिस भनेको त बुझेर गर्नुभयो होइन त? त्यति गरेर त आफूलाई केही हानि छ त? आफ्ना छोराछोरी सुध्रिन्छन्, आमा बाउको गुण जान्दछन्, आफ्नो आफू सुध्रिन्छन्, आमा बाउको गुण, हामी आमा बाउको पापबाट हामी बाँच्छौँ। आमा बाउ त आगो जस्तो, आगो नभए पनि हामी काम छैन, आगोले जलायो भने भ्याउँछ कि भ्याउन्न? त्यही भएर भगवान्ले कोही जग्गामा आमा बाउलाई अग्नि समान भनेर दिनुभएको छ। आगो भनेको आमा बाउ हो। नजिकबाट पुण्य लिने ठाउँ पनि आमा बाउ हो नि त होइन? आगो पनि हाम्रो लागि जे पनि काम लाग्छ। हेर्नुहोस् त, बिजुलीको आगो, आगो छ भने उसो गरेर बिजुली छ भने भात पकाउन कुकरहरू अहिले सबै चलायो हुन्छ होइन? ताप्ने आगो, मुढो आगो, बाल्ने आगो, यो सबै आगो जस्तो आमा बाउहरू भनेको सबै थोक दिन सक्ने आमा बाउ। तर आमा बाउमा अलिकति अरू मान्छेलाई गएर मारेको र आमा बाउ मारेको मिलेन। हजार मान्छे मार्नु, विपश्यना गर्नु, ज्ञान पाउन सक्छ। एउटै आमा मार्यो गा आगो एउटो लाग्यो, नराम्रो जग्गा लाग्यो भनेपछि भ्यायो कि भ्याएन? आगो चलाउन जाने भने भ्याउँछ। त्यस्तै प्रकार भनेर उपमा दिएर भगवान्ले आमा बाउको गुणहरूलाई पनि यसरी सम्झाउनु भएको यी सबै कारण कार्यहरू छ कि छैन? र कारण कार्य आफूले जान्ने हो भने आफ्ना छोराछोरी सुध्रे सबैको भलो भयो, आफ्नो भलो भयो, आफ्नो कल्याण, छिमेकीको कल्याण, हामी नेपाली जातिको कल्याण, संसारको कल्याण भयो भने सबै राम्रो भयो कि भएन? हो, यो सबै राम्रो बनाउन भगवान् बुद्धका उपदेशहरू भगवान् आएर गर्नुहुन्छ। कसैलाई पक्षपात नगरिकन आएको हुनाले उहाँलाई हामीले सम्मा सम्बुद्ध भगवान् अरम गुणले सम्पयुक्त भनेर भनिन्छ भने आज भगवान्ले अखण्ड सूत्रमा माओ खण्ड विरादित खण्ड दिताई सुजरे सदते वामे या त खण्डो पतिवादीको भिखवे प्यारा छोराछोरी हो, छोराछोरी धन सम्पत्ति भनेर काम गर्नु अति भुलेर नबस्नु। बुद्धोत्पादन नव खन भन्ने मौकालाई तिमीहरूले गुमाउन नदिनु। खनातीताही यो मौकालाई तिमीहरूले गुमायु सोचरे ठुलो पछुतो हुनेछ, त्यही भएर पछि हुने पछुतो काम लाग्ने छैन, पछि हुने पछुतो काम लाग्ने छैन। शासनको झम्को भेट भएको समयमा एकैछिन वीर्य जाँगर लगाइयो भने आचरण गरेबार निर्माणसम्म पाक्न सक्नुहुन्छ भनेर भगवान्ले अखण्ड सूत्रमा टाम्बो सिल्ला म्याखना पसा मनिने खना लोला ठोतुमा म्यास्वा पुस्वेया नाउमा नाउन्दा अतौमचा खुगा चोसा चा तादना चौया इखना चिङ्गा नैबाया भनेर भगवान्लाई आज यसरी बताएको अखण्ड सूत्रलाई पनि यहाँ मैले गर्दै सबैले पनि दृष्टि हटाउनलाई सत्यधर्म सुन्न नभुल्नुहोला भन्दै अहिलेको देशनालाई यहीँ शेष गर्न चाहन्छु। सबैले साधुकार भन्नुहोस्।
आज गरेको कुशल पुण्यको भागलाई 31 भुवनका प्राणीहरूमा विभाजन गरी बाँडिदेऊ हजुर।
आज गरेको कुशल पुण्य माता ग्राम रक्षा देवता, नगर रक्षा, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रुगटा देवता, भूमाठा देवता, आकाशटा चतुर्महाराजिका चार अपायका दुखीहरू सबैलाई 31 भुवनका प्राणीहरू सबैलाई आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिनेछौँ। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यले बस्नु हो। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यले बस्नु हो। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यले बस्नु हो। साधु साधु साधु।
कुनै काया वचनद्वारा अपराध कुरा चिताएकोमा यी कुराहरूबाट सुविमुक्त हुनका लागि पूजनीय गुरु भन्तेजीमा सङ्घहरूमा ओकास वन्दामि भन्दै गाथाले क्षमा याचना गरौँ हजुर।
ओकास वन्दामि भन्ते सर्वं अपराधं खमथा मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते सर्वं अपराधं खमथा मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते सर्वं अपराधं खमथा मे भन्ते।
खमामि खमामि खमामि। संसारे दुःख वड्ढिनो सुरपाद पसन्दिकम दान बीजम शील बीजम समाधि बीजम पन्या बीजम रूपेत्वान अमतम तेनु भुञ्जरे। दुःख वड्ढिनो दुःखले भरिपूर्ण भरिएको संसारे, अहिले यो संसारमा जन्मिनु दुःख, बुढो हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख, प्यारा लागेकोसँग वियोग भएर छुट्टिएर बस्नु पनि दुःख, नप्यारा लागेकोसँग मिलनसार भएर बस्नु पनि दुःख, इच्छा भएको वस्तु प्राप्त नहुनु नपाउनु त्यो पनि दुःख, संक्षिप्तमा भन्ने भने त उपादानै भने तानिने शरीर खन्द लिनु नै दुःख। यस्ता आठ प्रकारका दुःखहरू र सङ्कटठो दुःख, सन्तपट्ठो दुःख, पिलो नट्ठो दुःख, विपरिणामठो दुःख, यस्ता डरलाग्दा दुःखहरूले भरिएको संसारे अहिले यो संसारमा सुरपाद पसन्दिकम देवता आदिहरूले जस्ताले पनि प्रशंसा गर्नुभएको दान बीजम त्याग भावनाको दानको बीजालाई रोपेर, शील बीजम आफ्नो शील आफ्नो आचरण सुधार्ने, अर्काको प्रहत्या नगर्ने, अर्काको नचोरी नगर्ने, पराईमा व्यभिचार नगर्ने, झुटा कुरा नबोल्ने, मात्ने पदार्थ रक्सी अफिन गाँजा जाँड धतुरो नखाने शीलको बीजालाई पनि रोपेत्वान रोपेर समाधि बीजम बलियो समाधि अथवा मनलाई एकाग्रता, त्यसमा मैत्री भावना, करुणा भावना, मुदिता भावना, उपेक्षा भावना र त्यहाँभन्दा माथि विपश्यना भावनाको बीजम बीजालाई पनि रोपेत्वान पन्या बीजम आफ्नै निजी ज्ञानको दृष्टि हटाउने आफ्नो ज्ञानको बीजालाई पनि रोपेर अमतम अघि भनिएका दुःखहरू निभिएको परम शान्ति सुख निर्वाणलाई अनुभुञ्जरे आफ्नो ज्ञानले यही भावमा नै सजिलैसँग साक्षात्कार गर्न सक्ने आजको यो सावकाश पुण्य बनोस् भन्दै सब्बितियो विभजन्तु शोको रोगो विनशतु माते भवद्वन्तराय सुखी दीघायुको भव। अभिवादन शीलिस निच्चं गुड्ढा पचाइनो चतारो धम्मा वढन्तु आयुवनो सुखं बलम्।